को हुनुहुन्छ घरमा? कोही छैनन् कि क्या हो? ढोका त खुल्लै छ।
ए काकी पो, नमस्ते काकी,
ए बाबु पो, नमस्ते बाबु।
बसौँ न काकी। अनि काकी के को लागि आउनुभयो होला एका बिहानै?
के को लागि भन्नु बाबु, म त रातभरि निन्द्रा पनि लाग्दैन, खाना मन पनि लाग्दैन, निदाउन नि सक्दिनँ, जिउ सिरिङ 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 हुन्छ। के भएको के भएको, यसो फुकाउँ कि भनेर आएको म त फुक्नलाई। साह्रै भयो क्या, आज 3-4 दिन भइसक्यो म त निदाएकै छैन।
उसो भए सन्चो हुनुहुन्न?
के भयो के भयो, आज त जान्छु फुक्नलाई भनेर अनि आएको म त यहीँ।
ए ल त आइहाल्नु भयो काकी, अब म फुक्छु नि, के भएर, म पनि अब फुकफाक गर्ने मान्छे हो।
फुकफाक गर्ने मान्छे त हो, अब तपाईँले त्यही बासी त सिक्या हो। अब भन्न त अब फुक्ने मान्छेलाई गुरु नै धामी नै भन्न त पर्छ, पर्न त भए पनि मलाई तपाईँले फुकेर चाहिँ निको हुँदैन क्या, त्यो चाहिँ मलाई थाहा छ। म त्यो माता त्यो के के भन्ने त्यो कति ठाउँमा गइसकेँ, अस्ति नै पनि गएको, त्यहाँ जाँदा पनि निकै भएन। जब तपाईँको बाले नफुकेसम्म मलाई अहिलेसम्म निको भएको छैन। म धेरै ठाउँमा जाँदा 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 थाकेर यहाँ आएपछि मात्रै निको हुने। जब मलाई निन्द्रा लाग्दैन, भोक लाग्दैन, मनमा चाहिँ टेन्सन हुन्छ, यो टाउको फननन्न घुमाउँछ, जिउ दुख्छ, त्यहाँबाट अनि खुट्टा पुरै गलेर आउँछ, हिँड्नै मन लाग्दैन। अरूकोमा जान भनेपछि त्यस्तो हुन्छ। अहिले यहाँ आउँदा पनि मैले तपाईँको बालाई नै सम्झेर यहाँसम्म आइपुग्न सकेँ। अन्त माता भाठा जान्छु भनेर जाँदाखेरि त खुट्टै लाग्दैन मेरो त, झन् बढी हुने झन् बढी हुने। अस्ति माता भाठा फुक्न गएको त्यो दिन झन् रातैभरि रातैभरि सुत्नै दिएन। त्यो केले नदिए केले नदिए,
होइन काकी, होइन काकी, मैले फुक्दाखेरि गाउँले सबै सन्चो भयो, अनि मैले तपाईँलाई फुक्दाखेरि सन्चो नहुने कस्तो खाले व्यथा छ तपाईँको?
कस्तो कस्तो के व्यथा नै, त्यही त म अचम्म लागिरहेछ। जबसम्म तपाईँको बाले नफुकेसम्म मलाई निकै नहुने। के भयो के भयो। अब यो कानमा त टिनिनिन्न रेडियो बजा जस्तो के के बजा जस्तो आवाज मात्रै आउँछ, अरूले बोलेको त केही बुझ्दैन मैले त। अहिले त म त साह्रै नभइसकेँ, अब यही पाराले बसिरहेँ भनेदेखि त म त अब त बाँच्दिनँ पनि होला जस्तो लागेर आज यहाँ जब तपाईँको बाको नाम सम्झेर मात्रै आएको थिएँ घरबाट, सरासर कुन बेला यहाँ आइपुगेँ मलाई आफैलाई थाहा छैन। त्यस्तो छिटो हिँड्छु क्या यहाँ आउन भनेपछि।
ए
त्यही भएर अब तपाईँ पनि हुन त धामी नै हो, चित्त नदुखाउनु, बाले सिकाइदिनु भएको छ, गरिरहनु भएको छ अलिअलि त, अब तपाईँलाई पनि मान्न पर्ने त हो, भए पनि एकचोटि बालाई नै फुक्न लाउनु पर्यो बाबु। के भन्ने त, अब मलाई त मार्न त भएन त, जसले फुकेर निको हुन्छ त्यही त हो नि।
भएन भएन,
गर मिल्न पर्ने रहेछ क्या फुक्न पनि, कसैले गरे ठिक हुने, कसैले गरे बढी हुने क्या।
ग्रहण मिल्नुपर्छ, ग्रहण मिल्नु।
अब तपाईँको बालै जस पाउन लेखिरहेछ होइन, अब उहाँले नै गरे ठिक भएपछि अनि अरूलाई किन दुःख दिइरहनु भनेर क्या।
ल उसो भए मेरो बासँगै नै फुक्नु लाउनु न।
त्यही गर्नु पर्यो बाबु। बा चाहिँ घर हुनुहुन्न?
अहिले बा घरमै हुनुहुन्न, अब जान्ने मान्छे अब कतिखेर आउँछ थाहै हुन्न। अब गाउँलेले बोलाउँछ, म बिरामी भयो चाँडै आउनु न भनेर फोन गरेको गरेको गर्छ, व्यस्तमा हुन्छ बा। अनि त्यही भएर फेरि मेरो बाको र मेरो मन्तर एउटै हो, चलाउने सामान एउटै हो, मन्तर लाग्नु पर्ने काकी।
लाग्न त लाग्न पर्ने हो, खै अरूलाई त लागे पनि छ भन्नुहुन्छ, मलाई लागेन क्या। त्यही भएर अब आउनुहुन्छ होला नि त, जहाँ गए पनि आउनु त आइहाल्नुहुन्छ नि।
बा आउनुहुन्छ, नआउने आउनुहुन्छ, अलिक ढिलो आउनुहुन्छ होला काकी। तपाईँलाई पनि हतार छ कि?
हतार त केही पनि छैन मलाई त।
हतार छ भने फेरि गाह्रो हुन्छ होला, बरु भरे आउनु न, म पनि खेततिर जान्छु, यसो धान गोड्नु छ।
कतिचोटि आउने बाबु, अब जान छ तपाईँ जानुहोस् न त नि धान गोड्नलाई, म यहीँ बसिरहन्छु नि, के भएर मलाई के ढिलो हुने, के गर्न छ र? म बिरामी मान्छे केही गर्न सक्ने होइन, घरमा पनि जहाँ गए पनि बस्ने नै हो।
ए हुन्छ, उसो
बरु यहाँ बस्दाखेरि यो तपाईँको घर तपाईँको बाको घर भनेर अलि आनन्द सन्चो भएको जस्तो मनमा शीतल पनि भइरहेछ। म त दिनैभरि बस्न नि सक्छु, अब बेलुका आउन भन्दा अहिलेदेखि बसिरहन्छु, तपाईँ जानु क्या जानु।
हुन्छ, उसो भए म खेततिर जान्छु, धान गोड्नु पनि छ, चर्को घाम छ काकी, बरु भित्रै गएर बस्नु, शीतलमा पनि हुन्छ, फेरि बिरामी हुन्छ कि चर्को घामले। म ढोका पनि नठुनी जान्छु
भित्र त के बस्नु, अब तपाईँ पनि खेतमा जाने, भित्र त बस्दिनँ, यतैतिर बसिरहन्छु।
म काकी भएर अब चाहिँ म ढोका तपाईँ भएर ढोका बन्द नगरेको म जानु लाग्यो, भित्र गएर बस्ने पनि हुन्छ कि।
घामले पोले नि तातो भइरहेछ।
अब बा पनि आउनुहुन्छ होला, अब कतिखेर आउनुहुन्छ अब। ल काकी म गएँ।
ल ल, कुन बेला आउँछन् त यो धामी बा, कहाँ चाहिँ गयो होला नि त? के गर्ने, म आएछ भन्ने थाहा पाएदेखि छिट्टै आउँथ्यो होला नि। के थाहा र, मैले पनि खबर गरेर आइनँ, भेटिहाल्छु नि भनेर सरासर आएँ। अब कुन बेला पो आउँछ, यस्तो घाम चर्किसक्यो। यो छोरो खेतबाट नआउँदै आइदिएदेखि त हुन्थ्यो नि बरु, अहिले कोही पनि थिएन।
खै यो गाउँटोलको मान्छे के भएको हो भने मान्दैनन्। अब हस्पिटल जानु, उपचार गर्नु पैसा खर्च हुन्छ रे भनेर अब एउटा टाउको दुखेको, मृगौला फेल भएको, फोक्सो क्यान्सर भएको सम्म फुक्नु मलाई बोलाउँछ, घर घरमा आउँछ। अब म फुक्दिनँ, मेरो मन्त्र लाग्दैन भनेर भन्दा नि होइन भएको छ, तपाईँले छुए पनि भएको छ, फुक्दिनु भन्छ। कति फुक्नु के गर्नु भने मान्दैन। अब आफ्नो आफ्नो घरमा पनि समस्या छ, घरको काम पनि केही गर्नु नपाउने, बिहानै बेलुकै मान्छे बोलाउन आइरहन्छ। एउटा बाख्रा पाठा बिरामी भयो भने नि, एउटा बच्चा बिरामी भयो भने नि, एउटा टाउको दुख्यो भने नि, एउटा अब यसो एउटा केही झस्को पसेछ भने नि, एउटा केही भएछ भने ए बा लौ न आउनु न आउनु भन्छ। नमानौँ नगरौँ भने नि फेरि आफूले पहिलेदेखि गरिरहेको काम नमानौँ भने नहुने, मान्नु पनि आफ्नो समस्या। अब मेरो मन्त्र पनि लाग्दैन, म फुक्नु पनि म त्यति सक्दिनँ भन्दाखेरि बा लाग्छ लाग्छ आउनु न आउनु भन्छ। के भन्नु, खालि त्यो पैसा जोगाउनुको गाह्रोले, के पैसा खर्च गर्नुको गाह्रोले, पैसा जोगाउनु के पैसा जोगाउनु, कति उपचार गर्नु, कति फुक्नु, साह्रै गाह्रो भयो भने नमान्नु पनि नहुने, मान्यो अब समस्या। यस्तै हो जिन्दगानी।
कुन बेला आउने होला त यो बुढो भने? छिटो आउनु नि, यहाँ घरमा छोरो पनि छैन, ढोका नि खुल्लै राखेर गएको छ। यस्तो होला।
ए कमला काकी, तपाईँ त यहाँ आएर बस्नुभएछ त।
अनि आएको नि, त चाहिँ किन आने?
म नि किन आउनु नि, त्यो जुठे बालाई यसो जोखाना हेराउन पर्यो भनेर फुक्न लाउन आएको।
के जाने खेर त्यो बुढोले जोखाना हेराउने के? के अस्पताल जान गाह्रो लाग्दो रहेछ के अरे? खालि यही बुढो भाटा के दिएर झुम्मिया होला नि मान्छे। दुनियाँको पैसा हारी बुढोलाई चाहिँ यस्तो बनाइदिएछन्। त्यही पैसा र त्यो पैसा चामल धामीलाई बेथा जति हामीलाई के हुन्छ? त्यो बुढोले के जाने खेर? तातो भात फुकेर त जाने छैन, के के जानेछ जस्तो लाग्छ।
अनि तपाईँ चाहिँ किन यहाँ आएर बस्नुभएको त?
म त किन आउने नि, अस्ति यहाँ फुकेर गएको मलाई त्यही के के भएको छ, के के भएको छ, उता दो बाटोको लागेको छ, उताको लागेको छ, उताको लागेको छ, चार बाटोको लागेको छ, छ बाटोको लागेको छ, कहाँ कहाँको लागेको छ भनेर मन्सिन कुखुरा चाहिन्छ, अन्डा चाहिन्छ, के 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 भनेर लगाइदियो। पैसा पनि 2000 चाहिन्छ भनेर लगाइदियो। मेरो त अनि त्यो एउटा जातै निको भएन। उहाँ भनेदेखि गानो गाह्रो छ, औषधि खाएर निको भयो, एउटा ट्याब्लेट खाएर निको भयो मेडिकल गएर। त्यस्तो भनी भनी ढाँटेपछि अनि मेरो पैसा उठाउन आउनु पऱ्यो नि। म त रिसले आज त बाँच्छु भनेर आएको, कोही पनि छैन फेरि क्या, यहाँ भेट्दै भेटे छैन। त्यो बुढो त आओस् न, आज त त्यो बुढोलाई त म त मेरो पैसा त जसरी पनि चाहिन्छ भनेर मागेर लाने हो। घरमा बुहारीले पनि कराछ, हस्पिटलको व्यथा लागिरहेछ, गएर चाहिँ दुनियाँलाई पैसा खुवाउँछस् बुढी भने, अनि आउनु परेन। म त त्यही भएर आएको।
गाउँभरिका मान्छे त खै ती जुठे बाले फुकेपछि ठिक हुन्छ भनेर आउँछन् त नि।
आउँछन् नि तिमीहरू जस्तै बुद्धि नभएको, म जस्तै पैसा भएको बुद्धि नभएको आउने रहेछन् क्या यहाँ, सबैजना त्यस्तै हो।
अर्कालाई मात्रै फुक नभन्नु क्या, आफू पनि त त्यत्रो 2-2 हजार सक्नुभयो दिनुभएछ त नि।
त्यति मात्रै दिया हो र कुखुराको भाले अन्डा के के दिए के, त्यही भएर त रिसाले आएको त। आज त पैसा ल्याऊ, मेरो पैसा दिने भए दिए, फिर्ता होइन भनेदेखि म त जे पनि गरिदिन सक्छु।
गएर उजुरी गरिदिन्छु, मुद्दा हालिदिन्छु, पुलिस केस गर्छु भनेर म त बाँध्न आएको त्यो बुढोसित।
यत्तिकै भन्नुभएको हो कि?
ऊ फेरि पत्याउँछ र मैले बोलेको, जे भए पनि मैले बोले पत्या क्या।
गाउँभरिका मान्छेले अब जुठे बाले फुकेको पत्याएका छन् त, अब तपाईँ एकजनाले भनेको के पताउनु त नि?
हुँदैन क्या, हुँदैन, दुनियाँ कुरा नसुन क्या। कस्तो नपत्याउने कस्तो मान्छे रहेछ क्या यो पनि, मेरो कुरा त विश्वासै नगर्ने।
अनि
त्यही पनि छैन घर, कहाँ गयो हो?
ढोका खुल्लै छ त, अनि
खुल्लै भएर के गर्ने त? अघि नै छोरो चाहिँ थियो, छोरो चाहिँ पनि खेततिर जान्छु भनेर गयो। अब छोरो चाहिँले भेटेर नहुने, आफूले बाउले पैसा खाछ, छोरासित के कुरा गर्नु भनेर म एकछिन कुरेर बसेँ हो। आउला जस्तो छैन, बेलुका मात्रै आउनु नि सक्दैन हाम्रो बा त भनिरहेको थियो। जुन बेला आए पनि आज आधी रातमा आए पनि मेरो पैसा नउठाइकन म जान्छु र भनेर बसे हो। म त रिसाले बसे हो। आएपछि त्यो बुढोको त म त के पो गर्छु, त्यसलाई त आज त कुटकाट गरेर तँलाई फुक्दा पनि फुक्दैनन्। त्यो बुढो आएपछि यहाँ के के हुने हो?
न भित्रै लुकेर बसिछन् कि त?
बोला क्या, गएर हेर जा, कस्तो विश्वास गर्दैन, गएर हेर जा, बोला।
तपाईँले गाली गर्नुहुन्छ भने डराएर न भित्रै बसिछन् कि त?
बसेछन्, जा हेर क्या, बोला जा। पत्याउँदै पत्याउँदिन हो।
बा,
म आएपछि आइहाल्नु पर्ने फेरि यसलाई, किन आउनु पर्यो त अहिले?
ए बा, मान्छे नै नभए त ढोका चाहिँ किन खुल्ला राखे त?
छोरो चाहिँ थियो क्या अघि नै खेतमा गए, मलाई देखेर ढोका नलाइकन गएको। तपाईँ जानुभयो भने यसो ढोका तानिदिएर जानु है काकी भन्दै गएको थियो।
ए त्यसो भए म पनि अब मैले नि अस्ति नै 500 जति दिएको थिएँ धामी लाउँदाखेरि, म पनि त्यो पैसा फिर्ता लिएर मात्रै जान्छु। तपाईँले आइहाल्नु भएछ, तपाईँले कुरा गरेपछि मलाई नि सजिलो नि भयो, दुईजना मिलेर अनि तपाईँको नि फिर्ता लग्नु, म नि फिर्ता लग्छु है त।
हुँदैन हुँदैन, त्यो त कहाँ हुन्छ, तेरो बरु म पनि भनिदिउँला, त्यो बिनाले नि पैसा दिएको छ अरे नि त तिमीलाई भनेर म पनि भनिदिउँला, तेरो काम होला तँ जा क्या, तँ यहाँ बसेर काम छैन, नजा घरमा कति काम बितिरह होला, के खान बस्ने 500को लागि। अब मेरो त कसरी उठाउने थाहा छैन आजलाई, अब कहाँ तेरो पैसा दिन भ्याउँछ त आज त्यो बुढोले दिँदैन क्या आज।
तपाईँ एकजनालाई मात्रै टेर्दैनन् होला क्या, म पनि भएपछि दुईजना हुन्छ, मैले गाली गर्न नि सजिलो हुन्छ, अनि तपाईँको लिँदा मलाई नि लिन सजिलो हुन्छ, म एक्लै आएर के भन्नु?
छ्या, कस्तो खालकी रहेछ यो त, कस्तो खालकी रहेछ क्या, कुरै नबुझ्ने भनेको। मलाई अरू मान्छे देखेपछि कराउनै आउँदैन क्या फेरि। जा क्या, म के के सोचेर आइरहेको थिएँ, अब तैँले गर्दा बिर्साइदिन्छस् फेरि मलाई। म यहाँ कति थोक भन्छु, यसलाई त आज के के न गर्छु भनेर आइरहेको छु। अनि जा क्या जा, तँ जा, तेरो काम होला जा क्या जा।
त्यसो भए मान्छे देखेर तपाईँलाई गाली गर्न आउँदैन भने म त्यहाँ घरमा लुकेर बस्छु, अनि तपाईँ गाली गर्नु न त।
पर्दैन क्या, पर्दैन, के को लुक्न पर्यो, तेरो घरमा केही काम छैन, अरू केही काम छैन तेरो।
अनि तपाईँको चाहिँ काम नहुने, मेरो चाहिँ हुन्छ त, तपाईँको पनि त होला त अब।
मलाई त रिस उठेर नि आफ्नो यत्रो पैसा लगानी भाटामा आउनु परेन त, जब 500को लागि त चाहिँ के आउनु पर्यो त?
अनि मलाई चाहिँ रिस उठ्दैन? मेरो पनि त 500 भयो नि, बच्चालाई ऊ खाजासम्म दिने पैसा नदिई नदिकन त्यहाँ बुढालाई आएर दिएको।
दिँदैन क्या, दिँदैन त्यो बुढोले।
अनि
म त रिस फेरेर कि अब मुद्दा मामलै गर्न पर्ला, पुलिसै ल्याउनु पर्ला त्यति पैसालाई। अब कहाँ चाहिँ तैँले त्यो गर्न सक्छस् त? 500को लागि के त 5000 खर्च गर्न सक्छस्? सक्छस्? फेरि खर्च तेरो लाग्छ नि, फेरि पुलिस केस गरेर मुद्दा गर्नु पर्यो भने त तैँले पनि पैसा तिर्न पर्छ नि।
तपाईँले सके,
500को लागि 5000 10,000 खर्च गर्छस्?
अनि तपाईँ चाहिँ 2000को लागि 5-6 हजार खर्च गर्नुहुन्छ त?
म त जति परे पनि गर्ने हो, म त नछोड्ने। रिस उठेपछि उठ्यो उठ्यो।
म पनि गर्ने हो त्यसो भए, तपाईँले गर्नुहुन्छ भने म नि गर्ने हो।
कस्तो खालको रहेछ क्या, एउटा जातै कुरा बुझ्दिनँ त यसले त। जा भनेको के जा।
जाँदैन क्या, पैसा फिर्ता लिएर मात्रै जाने हो। त्यत्रो 500 कि 500 थोरै हो, कोही बेलामा 100 रुपियाँले त कति तनाव हुन्छ, के कति सामान अर्केको हुन्छ। अब एक बोरा चामल ल्याउनलाई 100 रुपियाँ मात्रै पुगेन भने नि भोकै बस्न पर्दैन।
ए म त रिस उठिसक्यो भनेको आफू चाहिँ यहाँ के के गर्छु भनेर आएको।
500 भनेको त ठुलै हो।
हुँदैन खाँदा चामल सामल बोकेर जा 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 के जा जा। म त तँलाई देखेर रिस उठ्छु फेरि।
अहिले तपाईँको पनि के छ यसमा, फ्याँकिदिन्छु अहिले म त।
म त अन्त अन्त गएर आएको, अब आएको बाटो पसेको हो नि, के के सामानहरू किन्न गएको थिएँ, अन्त पनि जान छ अझ कति ठाउँमा भ्याउन छ। ल जा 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 के जा।
किन यस्तो गर्नुहुन्छ कि तपाईँकै घरमा बसेको जस्तो? अर्काको घरमा बस्न नि नहुने, आफू पनि आएर अर्काको घरमा बस्नु भएको त।
एउटा कुरा हामीलाई एउटा कुराले टेन्सन परिरह नि त, आएपछि टेन्सन थपेन त।
मलाई नि टेन्सन परेरै आएको हो, म नि बस्ने हो।
जा भने क्या, भोलि आइज क्या, भोलि आइज, भोलि आइज, भोलि आइज जा, भोलि आइज जा,
होइन यी काकी आज बौलाइछिन् क्या हो? बौला हो क्या हो? मुन्टे मुन्टे पठाउँछौ त,
जा क्या, भोलि आइज त नि। अनि
पागल जस्ती बुढी।
कस्तो मान्छे आउँछन् क्या फेरि यहाँ, बल्ल बल्ल छोरो चाहिँ खेतमा गएको भने डिस्टर्ब गर्न आउनु। के भयो भने यो बुढो त आउँदैन नि त फेरि, छिटो आउनु नि। अब फेरि कुन कुन आउने हो भने चामल बोकेर त्यो हरो नि। ए आउनु भयो, नमस्ते राम राम, नमस्ते ढोगे।
ए आयो, नमस्ते नमस्ते।
म त हजुर आउँदैन आउनु भएर यस्तो तनाव भएको छैन।
भाग्य भयो। अनि
कति पर बस्नु भएको, यहाँ आउनु न, यहाँ बस्नु।
होइन होइन, यहीँ ठिक छ। अनि नानी तिमी त आउनु त आयो, कति कामले के कामले आयो?
अब के कामले आउँछु त म हजुर बाठामा? हजुर धामी, म बिरामी, के कामले आयो होला जस्तो लाग्छ त? ए मैले कति थोक ल्याइदिएको छु, तपाईँ कति पर पर हुनुहुन्छ क्या मदेखि भनेको।
ए
म त हेर्नु, ए म त फुक्नलाई आएको फेरि आज पनि।
कति हो? ए
तपाईँले त फुकेपछि चट्टै मलाई त निको भइहाल्छ। त्यहाँबाट फेरि कुन कुन के गर्ने, गाउँका मान्छे सबै सत्तु थपिदिइहाल्ने क्या, यहाँ फुकेर गयो फेरि लगाइदिइहाल्ने क्या। अनि बिरामी भएको भाइ बनाइदिने, बिरामी भएको भाइ बनाइदिने। के गर्नु आज त अनि अब फुक्नलाई यहीँ बस्न परे पनि बसेरै फुकेर जान्छु भनेर तपाईँको छोरा रहेछन् घरमा, छोरा पनि खेतमा गए ढोकै नलाइकन। ल हेर्नु, साग तपाईँलाई मनपर्छ भनेर दही लिएर आएको छु, दुध लिएर आएको छु, बिस्कुट लिएर आएको छु। ल हेर्नु त, चिनी लिएर आएको छु, चिउरा लिएर आएको छु, यति धेरै थोक लिएर आएको छु म फुक्नलाई। ल त धामी बा, अब ल नारी हेरिहाल्नुहोस् न पहिला।
कस्तो कस्तो बिमारी आउँछ। ए हस्पिटल नगएर डिस्टर्ब मात्रै गर्नु,
अब हस्पिटल जाने रोगै लागिरहेको छैन, के पर पर सर्नुहुन्छ?
खालि डिस्टर्ब गर्नु। हस्पिटल जानु उपचार गर्ने होइन, खालि धामी बा धामीमा त
उता नसर्नु न धामी बा, यता आउनु न, नारी हेरिदिनु न एकचोटि।
म नारी हेर्दिनँ क्या, म हेर्दिनँ। मैले हेर्ने नै हो दिन चामल ल्याउनु, चामल आँखी
चामल त मैले ल्याएकै छैन।
चामल ल्यायो भने हेरिदिन्छु म। यो नारी सारी हेर्ने मैले छोडिसकेँ सबै कुरो,
कस्तो के नछोड्नु न, अरूको नहेरे पनि मेरो त हेर्नु न हेर्नु एकचोटि के। मैले आँखा तै ल्याएको छैन, चामलै ल्याएको छैन।
भने सुनेन, म हेर्दिनँ, मैले हेर्ने छोडिसकेँ भनिसकेँ। अब हस्पिटलमा गएर उपचार गर्नुको खर्चको जोगाउनुका लागि यहाँ धामीमा आएर हात हेर भनेर हुन्छ? त्यही पनि म यो काम गर्न छोडिसकेँ। अब छोरा, मैले छोराले दिएको मन्त्र हो, छोराले गर्छ, त्यहाँदेखि म बुढो भइसकेँ, यो काम सबै छोडिसकेँ क्या, सबै छोराले दिइसकेँ मैले।
त्यस्तो नभन्नु न के, छोराले दिए पनि तपाईँकै मन्त्र दिए त हो नि, छोराले गरेर निको हुँदैन। त्यही भएर तपाईँ एकचोटि हेरिदिनु न क्या राम्रोसँगले, त्यस्तो नभन्नु न। म यत्रो दुःख गरेर आइसकेँ, हजुरको मायाले हेर्नु त यस्तो दही पनि ल्याइदिएको छु मैले। के हेर्नु त मैले कति थोक ल्याइदिएको छु। म त आज फुक्न लाउँछु, नारी हेर्न लाउँछु, निको भएन भने यहीँ बस्छु, भोलि बिहान फुक्न लाउँछु भनेर 2-3 दिनै बस्न परे पनि बस्छु, बरु निको नभइकन चाहिँ जान्न भनेर आइरहेको छु कति विश्वास गरेर। तपाईँ चाहिँ कस्तो क्या जान्दिनँ, सक्दिनँ सक्दिनँ।
अब मैले हेर्ने नै हो भने चाहिँ जोखा नै हेर्छु। हेर नानी, अब यो नारी सारी विचार गर्नु मैले छोडिसकेँ। यति गर्ने नै गराउने हो भने छोरासँग जानु। मेरो छोराको नाम नवीन हो। अब नवीन चिने पनि होला, भेटाइ नै होला, नभए सोधै आएर उसलाई गरेर लाउनु, म चाहिँ गर्दिनँ।
अघि भर्खर यहीँ थियो नि, के सोध्न पर्यो त? अघि भर्खर यहीँ थिएँ, म त तपाईँलाई गर्न लाउनु भनेर पो बसिरहेको त। छोराले फुकिदिन्छु भन्दा पनि फुक्न नलागिकन बसेँ। कति बेर भइसक्यो म यहाँ आएर यो घाममा टट्टेर चकुरी कुरी बसेको। मलाई यहाँ तपाईँको नाम लिन साथ निको हुँदै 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 आइसकेको छ। अब एकचोटि तपाईँले नारी विचार गरिदिएर फुकिदिनु भयो भने मलाई सर्लक्कै छोडिदिन्छ।
ए एउटा टाउको दुख्यो भने धामीमा, मुटु दुख्यो भने धामीमा, मुटु मृगौला फेल भयो भने धामीमा। मैले धामी काम छोडिसकेँ नारी विचार गर्नलाई। म विचार गर्ने हो भने अब ल्याएको छ भने अक्षता ल्याउनु ल चामल,
छैन के छैन, अक्षता ल्यायो भएदेखि त किन ल्याउने अक्षता?
नभएदेखि
अक्षता हेरेर फेरि मलाई हुँदै हुँदैन क्या, अक्षता त देखाउनै हुँदैन। मेरो हातै हेर्नुपर्छ, नारी नै छाम्नुपर्छ, यसरी नछामेसम्म निकै हुँदैन क्या।
मैले अब हात नारी विचार गर्नलाई मैले ट्याक्क छोडिसकेँ, म यो काम गर्दिनँ। यति गर्नु मन लगाउँछ भने छोरालाई लगाउनु, यति गर्ने नै मन छ भने अब चामल लिएर आउनु, यति नै गर्दिनँ भनेर जान्छ भने हस्पिटल जानु। अब यहाँभन्दा मैले कति भन्नु?
कस्तो क्या खालि हस्पिटल जानु हस्पिटल जानु। मेरो लागि डाक्टर भने पनि, भगवान भने पनि, धामी भने पनि सबै तपाईँ। म हेर्नु कति ठाउँमा गइसकेँ, अरू माता भाठा गएँ, पिता भाठा गएँ, त्यो गुरु भाठा गएँ, खै के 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 झाँक्री वन झाँक्री के के हो त्यो हुन्छ नि, त्यो ढ्याङ्ग्रो स्याङ्ग्रो बजाउने के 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 त्यो सब ठाउँमा गइसकेँ। त्यहाँ मलाई झन् बढी बनाइदिने, झन् बढी बनाइदिने मलाई त। अनि त्यतातिर गए पनि यतै आमामामामा लाग्ने खालि। अनि त्यो भएर म त यहाँ आएको तपाईँ भाठा, म त तपाईँलाई नारी नहेरिकन त म त जाँदिनँ, म त जाँदिनँ। मलाई निको हुँदा पनि हुँदैन के म मरेको हेर्न चाहनुहुन्छ क्या तपाईँ त कस्तो होला भने।
होइन, कस्तो कस्तो मान्छे आउँछ भने उपचार गर्नलाई म गर्दिनँ हेर्दिनँ भन्दा नि सुख नपाउने। ए भनेर त कति मान्नुपर्छ नि कमसेकम। के हस्पिटल जानु
म त बरु यहीँ मर्छु, तर पनि एकचोटि नफुकिकन एकचोटि नारी नदेखाइकन त जाँदिनँ। म त बरु मरिदिन्छु, त्यति हो कुरा। म त जान्न नि, जस्तो भए पनि मैले चाहिँ कति भित्रैदेखि विश्वास गरेर आएको छु।
त्यो।
अनि तपाईँ र मेरो गर मिल्छ, तपाईँले फुक्ना साथ निको हुन्छ, छुना साथ निको हुन्छ। अब अरू भाठा गएर कति हजार खर्च गरे पनि हुँदैन, अनि म किन जाने?
अब यदि मैले गर्ने नै हो भने, हेर्ने नै हो भने आँखी लिएर आउनु, आँखी चामल कहाँबाट ल्याउने हो, के गरेर ल्याउने हो, त्यो ल्यायो भने म हेर्छु, म बेथा पनि खुटाउँछु, तर नारी चाहिँ म छुन्दिनँ।
ल्या छैन त नि। अनि मैले हेर्नु त ल हेर्नु, मैले चिनी ल्याएको छु, दही ल्याएको छु, चिउरा ल्याएको छु। ल हेर्नु, साग तपाईँलाई मनपर्छ भनेर ल्याइदिएको। तपाईँ यस्तो भन्नुहुन्छ क्या? एकचोटि त हात हेरिदिनु न, हेरिदिनु।
मलाई त्यो तिम्रो के के ल्याएको छ सामान मलाई केही चाहिँदैन, यति हेराउने नै गराउने भएदेखि अब चामल लिएर आउनु, चामल ल्याए चाहिँ म हेरिदिन्छु, म हेरेँ अहिले।
कहाँ हिँड्नु भएको क्या? त्यस्तो किन के ढोकै लाएर हिँड्नुपर्छ त म आधे बेलामा भने? त्यसरी नजानु न, एकचोटि हात हेरिदिएर जानु न।
अनि मैले भने होइन, म हात दारी विचार गर्नु मैले छोडिसकेँ बाबा भनेर कतिपल्ट भन्नु। अब हेर्ने पनि त्यही हो, मैले सबै कुरो भनेको छु, तिमीले यो के के ल्याएको कसो ल्याएको मलाई के पनि चाहिएन, तिम्रो सामान जस्तो ल्याएको त्यस्तै लिएर जानु।
कस्तो क्या छोरो चाहिँले बरु ढोकै नलाइकन त गएको थियो खुल्लै राखेर, यो त झन् ढोकै लाएर पो गयो त। म यत्रो सामान लिएर आउँदा पनि किन वास्ता गर्दैन क्या? म भने ऊ देख्दा भुतुक्कै हुन्छु, एकचोटि छोइदिए पनि कति आनन्द हुन्थ्यो, एकचोटि अनुहारमा राम्रोसँग हेर्दै पनि कति मन शान्त हुन्थ्यो जस्तो लागेर आएको। झन् त्यस्तोसँगले किन यस्तो भएको छ क्या यो बुढो? आफूले मन परायो, उसले चाहिँ वास्तै गर्दैन त। अब मैले के चाहिँ गर्ने क्या? अब भएन यसरी यो सामान मात्रै बोकेर नारी हेर्देऊ, हात हेर्देऊ, हेर कि हेर भनेर कर्लाएर हुँदैन। मैले अब यो बुढोलाई अर्कै आइडिया लाउनुपर्छ, नत्र हात लिन सक्दिनँ मैले। यही पाराले चाहिँ यस्तो विधि ल्याइदिँदाखेरि नहुने रहेछ। अब मैले जसरी भए पनि अर्को आइडिया लाएर, जुक्ति लाएर, सोचेर अब नयाँ आइडिया निकालेर भए पनि यो बुढोलाई त कहाँ छोड्छु र मैले हात नलिई त म छोड्दिनँ। यो बुढो जति पर भए पनि यसलाई नजिकै बनाउन त मैले जान्छु नि, जानेको छु नि। अब म अर्कै आइडिया लाएर आउँछु। अब के गर्ने, ढोका लाएर गइहाल्यो, अब जानै पर्यो।
होइन, आजकलका मान्छेलाई पाप र धर्मको केही सीमा छैन भनेको। एक दुई घोगा पो लग्छन् त, लगे पनि मकै सबै एक भारी जति नै भाँचेर पो लग्दैछन्। होइन, चिरिन मन लाग्यो नि एक दुई घोगा लग्नु नि, अर्काको बाली नै मास्ने गरी यसरी यत्रो खेतै रित्तै हुने गरेर त के भाँचेर लगिदिनु त है। हामीले पनि दुःख गरेको हो, यसो हुन्छ कि अलिअलि भनेर किन यस्तो गर्छन्, किन बुझ्दैनन्। नवीन दाई धान गोड्न लाग्नुभएछ, फेरि धान गोड्न लाग्नुभयो दाइ?
धान गरेको बहिनी
हेर्नु न, मेरो त त्यो बाटो मुनिको गडेको मकै त सबै भाँचेर लग्दैछन् भनेको।
कसले भाँचेर लगेछ मकै?
कसले लग्यो लग्यो हेर्नु न, देखिनँ। अब एक दुई घोगा दुई चार घोगा लगेर त चिरिएदेखि बरु केही हुन्थेन, खाए त केही फरक पर्थेन। सबै ऊ मेलै लाएर आधी गरै सबै भाँचेर लगिदिएर रित्तै छ भनेको।
बरु मागेर लगाएका राम्रो हुन्थ्यो नि, चोरेर लान्छ।
त्यही त, मागेदेखि त बरु दुई चार घोगा जब दिनुहुन्थ्यो खाउन् भनेर, आफूले त्यत्रो दुःख गरेर लायो लायो, भाँच्ने बेलामा अब छैन, अर्कैले भाँचेर लगिदिन्छन्। अनि एक्लै आउनुभएछ त धान गोड्न त?
एक्लै बहिनी, अब धान गोरेको छैन, त्यो धान गोड्नु हिँडेको बिहान।
यसो दुई चारजना बोलाएर गोर्नु भएको भए झ्यापझिप एकैचोटि आनन्द हुन्थ्यो नि त। अब मेरो नि फुर्सद मिलाएर आइदिन्थे, गोर्दिन्थे।
हुन्छ, अब एक्लै भए पनि यसो गोडगाड गरौँ भनेर खेततिर आएँ। बहिनी के गर्ने र,
अनि बा चाहिँ कहाँ जानुभएको थियो र? बिहान तपाईँको घर गएको थिएँ म अघि न, हुनुहुन्न रहेछ तपाईँ पनि, ढोका खुल्लै थियो। अनि ती कमला काकी आएर बसेर रहेछिन्। ती कमला काकीले त फेरि ए तपाईँको बाको बारेमा त अनेक अनेक भन्दै थिइन्, के हो कुरा, ऊ काहीँ नभएको छ यो बुढो मेरो यति पैसा खाइदियो, बिसेक भएन रोग चाहिँ, रोग बिसेक बनाउँछु भन्छ, भएभरको पैसा खाइदिन्छ, त्यसलाई म आज नलिकन छोड्दिनँ, म त पुलिस केस भए नि गर्छु भन्थिन् त नि।
मेरो बा त फुक्नु गएको थियो बाहिर, त्यो फोन आएकै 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 गरेर फोन के अरे फुक्नु हिँडेको थियो बा। अनि फेरि पछि कमला काकी पनि आइपुग्नु भयो घरमा। अनि बा खै बाबु भन्नुभयो, बा त फुक्नु जानुभएको छ काकी भने। अनि फुक्नु आएको के काम आउनुभयो काकी भने मैले सोधेँ, फुक्नु आएको बाबु भन्नुभयो। अब बा बाहिर फुक्नु जानुभएको छ काकी, अब म पनि अब फुक्ने हो, अब धेरैजना म फुकेर सन्चो पारिदिएकै हो यो गाउँभरिलाई भन्दा पनि भने मैले, ए तपाईँले फुकेको सन्चै हुँदैन, तपाईँको बाले फुकेको चट्टै सन्चो हुन्छ अब भनेर भने। मेरो बा कहाँ त्यस्तो छ बहिनी, मेरो बा त सोझो सिधा छ, इमान्दारी मान्छे छ, मेरो बा त्यस्तो त छैन त बहिनी।
ए तपाईँसँग त्यसो पो भन्थिन् ती कमला काकीले?
कमला काकी मलाई त्यस्तो भने। अनि म पनि निस्किँदाखेरि ल काकी तपाईँ हुनुहुन्छ घरमा, घर हेरिदिनु होला, म यसो धान गोड्नु जान्छु, अब तपाईँ हुँदा हुँदा अब ढोका पनि ठुन्नु मिल्दैन, अब नठुनी गएको छु, ल बस्नु काकी भनेर छोडेर हिँडेँ। अनि धान गोड्दैछु म।
ए तपाईँसँग त्यसो पो भन्थिन्? अनि तिनी त बाउलाई चाहिँ के हो त, मसँग त फेरि त्यस्तो भन्थिन् त, मसँग त बुढो बुढो उफ्रेर मलाई त कहाँ पागल जस्तो गरेर मुन्ट्याएर पो पठाकिन् त्यहाँबाट त फेरि। त गइहाल त किन बस्छेस्? मैले अनि तिनीसँग भनेको तिनको 2000 खाइदिएको छु, खाइदिएको छ, अब बिसेक पनि बनाइदिएन, म त फिर्ता लिन आएको भन्थिन्। त्यसो भए मेरो नि 500 अस्ति दिया हो, म नि फिर्ता लिएर जान्छु नि त, म नि तपाईँसँगै बस्छु भनेको। ए त त यहाँ बस्नै मिल्दैन, त त खुरुक्क गइहाल, बस्दै नबस भने मलाई त मुन्ट्याएर पठाइन् तपाईँको घरबाट।
उसोबाट कमला काकीलाई त छोपो बेथाएर छोएको छ क्या हो। अनि 2000
त्यही भनेको दाइ, म नि केही बुझ्न सकेन, म त पागल जस्तै लाग्यो त्यो काकी त।
अनि मेरो बाउले कहिले चाहिँ 2000 खाएको छ त? मेरो बाउ त आफैले दुःख गरेर खाइरहेको छ, हिँडिरहेको छ, झारफुकमा दिन्छ 150, अब माया धर्म हुने 500 1000 रुपियाँ देला। अब मैले पनि त झारफुक गर्दाखेरि त्यस्तै दिन्थ्यो, के अरे 150 500 1000 रुपियाँ दिन्छ माया धर्मले। हामीलाई चोरेर ल्याएको हुँदैन, ढाँटेर अब खानु पनि मिलेन। कहाँ कमलाको काका त्यत्रो 2000 मेरो बाले खान्छ त? मेरो बाले खाँदैन नि त्यो नभएको कुरा हो त्यो।
खोइ मलाई त त्यही भन्थिन्, 2000 दे ठिक बनाइन्छु, बिसेक बनाइन्छु बनो। ए कुखुराको भाले रे अन्डा रे के के ल्याएर दिए, लास्टमा गानो गएको रहेछ मेरो त, औषधि खाएपछि ठिक भयो भनेर भन्थिन्। कता कताको डोबाटे बोक्सी लाग्यो रे, कता कताको के के भनेर भनेका थिए, भरे भन्दा गानो गएको रहेछ, औषधि खाएपछि ठिक भयो भनेर भन्थे त।
ए कमला काकी चाहिँ उसको भन्ने त बाना नै हो, त्यति भनेन भने यो संसार ऊ चल्दै चल्दैन। ऊ राम्रो हुनुको लागि यस्तो बाना बनाएको।
खोइ दाइ अब मलाई त थाहा भएन, आफू जस्तै सम्झेर अब होला त नि भने, अब तिनी कस्ती हुन् मलाई थाहा भएन। म गएँ त अनि अहिले घाँस काट्नलाई आएको, त्यहाँ मकै फेरि सबै भाँचेर लग्दैछन् क्या, अनि यताको नि लग्दैछन् कि भनेर हेर्न आएको, यताको त फेरि लगाएर हिँड्छ, त्यही बाटाको गराएको चाहिँ कसले लगेछ क्या?
ए त्यो नजिकै त बाटो हिँडेर नजिक पऱ्यो, भाँचेर लग्यो होला।
त्यही त आधी गरै सबै मेले लाएर लगेछन् लग्न पनि।
ल ए हुन्छ, घाँस काट्न आएको होला, घाँस काट्दै गर।
ल त नि अब भरे भोलि यसो दुई चारजना मान्छे खोज्नु, म नि आइदिउँला फुर्सद भएको बेलामा यसो मिलाएर।
ए हुन्छ हुन्छ हुन्छ
मान्छे लाएर गोड्नु एक्लै के गर्नुहुन्छ त?
हुन्छ, भोलितिर आउनु न, अनि यसो गोड्नु सघाउनु।
हुन्छ दाइ हुन्छ।
कमला काकीहरूले के भएको हो? आफूलाई राम्रो हुनु लागि जे पनि भन्छ, जे पनि मुखमा जे आए प्याच्च भन्छ, मुखमा जे आए प्याच्च भन्छ, नराम्रो त कुरै गर्दैन क्या। के भएको के भएको, म फुकिदिन्छु काकी, मैले फुक्दाखेरि सन्चो हुन्छ, धेरैजना मान्छे पनि गाउँमा पनि फुकेर सन्चो पारेको मान्छे हो म पनि भनेको। ए तँ त बासँग धानको कहाँ मुखभित्र छिर्यो, बासँग सिके मन्त्र हो, मलाई त छुँदै छुने लाग्दै लाग्दैन, तपाईँको बाले मलाई फुके बित्तिकै सन्चो हुन्छ भनेर भन्छ। कमला काकी पनि खै हावा हावा बोलेको हो कि सत्य बोलेको हो कि, फेरि बिना बहिनीलाई पनि ननभाट भनेछ फेरि।
त्यस्तो भन्नु नहुने।
आमा नि कहाँ गएको नि खोइ, आउँदैनन्। आफ्नो टाउको दुखेर केही छैन। चिनी नि रहेन रहेछ चियामा, खल्लो भए भने गुलियो खान पाएपछि मिठो लाग्छ, नत्र भने मिठै लाग्दैन। चिया नि खाने कि नखाने भने जस्तो भइगयो। आजभोलि आमाले घर रासन पानी ल्याउन केही मतलबै गर्दैनन् भने। पहिला पहिला त खुब ल्याउँथे, आजभोलि त चिनी सकियो नि मतलब छैन, चामल सिद्धे नि मतलब छैन। के चाहिँ बौलाउनु लगाएको हुन् कुन्नी। खाने बेला गतिलो खान नपाएपछि त म त काम गर्न पनि जाँगरै लाग्दैन। के को लागि दुःख गर्ने हो र, जाबो मरेर लाने के होइन, आज मरिन्छ कि भोलि मरिन्छ थाहा छैन। अनि खाने बेलामै गतिलो खान नपाएपछि दुनियाँभरको दुःख केलाई गर्ने। कति हाय आएको हो त नि, कति हाय आएको छ। चिनी लिएर आउनुभयो, ल्याउनु त यहाँ चिया। म त के भयो फेरि फुकेर आउँछु पसल गएर आउँछु भनेको त सन्चो भएर आउनु पर्ने त फेरि झन् नाक खुम्चाउँदै आऊ। के भयो सन्चो भएन फुकेर नि?
फुक्दिया भए पो त्यो बच्चा उठ्दा म त रिस उठ्ने। फुक्न भनेर गएँ गएँ फुक्दिन्न रे।
किन?
अब आँखा लिएर आइज रे, चामल लिएर आइज रे, नारी विचार गर्दिन रे, त्यस्तो भनेर त मलाई त त्यत्तिकै नफुकिकन फर्काइदिन्छ।
ए के भएर त त्यस्तो नारी विचार नगरिदिने चाहिँ?
के थाहा किन हो, मैले मन्तरै बिर्सिसकेँ, यस्तै उस्तै के के भन्छ के के भन्छ।
अनि उनको छोराले झन् राम्रो फुक्छन् रे त, उनको छोरासँग फुका भए हुन्थ्यो नि त। अनि
हुँदैन के हुँदैन, उसको छोराले फुकेर निको हुने भए भए, अरूले फुकेर निको हुने भए म जान्थेँ त्यहाँ।
अरूले त अनि निको हुन्छ त, बाउले भन्दा बरु छोराले राम्रो फुक्ने रहेछ भन्छ नि त गाउँलेले त फेरि मेलामा त।
गाउँले कुरा हो र मेरो कुरा पो गर्नु पर्छ। मलाई चाहिँ त्यो बुढोले फुक्या मात्रै निको हुने क्या, अरूले फुक्या निको नहुने, त्यही भएर गएको। खुब त भाउ बढेछ अचेल त त्यो बुढोको पनि रिस उठ्ने। के चाहिँ गर्ने होला बुहारी, मरे काटे मान्दैन त, नारी विचार गर्नै मान्दैन।
किन नारी नै विचार गराउनु पर्यो त नि? आँखा तै लगाउ नि त, उसले आँखा त हेरिदिन्छ भने। फुक्ने कुरा त टाढैबाट फु फु गर्ने हो, उसलाई छुन मन नलागेको होला तिमीलाई। उनले खासै छोरी मान्छे कोहीलाई नै छुन्नन् भन्छन्।
नछोइकन निकै हुँदैन मलाई। अब अस्ति नै चाहिँ अब पहिला पहिला हेर्थेँ, अहिले बिर्सेँ, मन्तरै बिर्सेँ, छोरालाई सिकाइदिएँ बिर्सेँ भन्छ, कहिले के कुरा गर्छ कहिले के कुरा गर्छ, बौला जस्तो। म त रिस उठिरहेछ भने त्यत्रो दुःख गरेर बसेँ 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 बसेँ, नारी नै विचार नगरिदिएपछि मलाई उसले नछोइकन निकै हुँदैन फेरि क्या।
के रोग हो त नि तिमीलाई फेरि धामीले छुन पर्ने निको हुनलाई?
त्यो छोएर नारी विचार गरेर हात हेरेपछि अनि त्यहाँदेखि निको हुने। मलाई त्यस्तो परबाट फुकेर निको हुने भए भएदेखि त किन त्यसलाई हेर्दै हेर्दै भन्थेँ र त।
के रहेछ त, अचम्मै रहेछ लु तिमीलाई चाहिँ। हस्पिटल हिँड के बरु त्यो धामीलाई झाँक्रीलाई दिने पैसा त अस्पताल लग्यो भने त कति हुन्छ कति हुन्छ त बाबै?
हुँदैन कि अस्पताल गएर भने तँलाई थाहा हुन्छ कि मलाई थाहा हुन्छ?
किन हुँदैन?
मलाई के रोग लाग्छ तँलाई थाहा छ?
केही रोगै लागेन तिमी त सकुशल ठमी हिँडेछौ त, बरु म छु रोग लागे जस्तै त। परान लाखेन ज्यानमा, हातखुट्टा भतक्क गलेहा, टाउको दुखेर चटचटी गरेहा, मलाई लाखेन बरु परान त। त्यसो भए त म चाहिँ जान पर्यो अस्पताल, पैसा ल्याउ त।
मसित छैन पैसा, आफै जा के के गर्नुपर्छ गर। तँलाई अस्पताल गर्नेको हुन्छ भने जान त, मलाई त हुँदैन। मैले त अस्पताल गएर त कहिले केही पनि हुँदैन,
अनि अरू धामीले गरेर नहुने, त्यो जुठेमा चाहिँ के छ र त्यस्तो भनेको के? उसकै छोराले गर्दा नहुने, त्यो जुठेलै फुक्न पर्ने
त्यसैले नफुकिकन हुँदैन मलाई। अरू बाठा त कति बाठा गई कति बाठा।
भएको छ चाहिँ के त नि तिमीलाई? खोइ
मलाई अब के हुने हो र? टाउको फनन्न रिगाउने, निन्द्रा नलाग्ने, रातभरि निन्द्रा नलाग्ने, झल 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 के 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 झिरझिर देख्ने आँखामा, निन्द्रै नआउने, रातैभरि निदाउन सक्दिनँ, अनि खानै मन लाग्दैन। अनि त्योभन्दा अरू के हुनु पर्यो त? अब मलाई भएको कुरो तँलाई थाहा हुन्छ त, मलाई पो भएको छ जे हुनु।
के भए हुँदो रहेछ त तिमीलाई त्यस्तो अचम्म? खै चिनी ल्याएको भए ल्याउ के, यहाँ हालेर काममा जान ढिला भइसक्यो।
ल्याएको छैन ल्याएको छैन, के पनि ल्याएको छैन। खा, अब भोलि पर्सि ल्याउँला।
अनि किन हो त नि आजभोलि रासन पानी ल्याउनै छोडेको?
कोहीलाई खानाको धन्दा छ क्या कोहीले चाहिँ फेरि। आफ्नो रोगले, आफ्नो टेन्सनले, आफ्नो पिरले म मरिरहेको छु, तँलाई खालि त्यही खानाको धन्दा छ, के के सिद्धिया छ, के के गरेछ। अब तँ आफैले लिए के, आफैले लिए।
तँमा के लिएर आएको छौ त? तँ के हो ल्याउ त यहाँ हेरौँ,
अब के हेर्ने होला क्या, यो त हेर्ने कुरा नै होइन।
के बोकेर हिँडेछौ त नि तिमी त? त्यही धामीलाई दिन लिएर हिँडेको यो ल्याउ है।
यो त मलाई फुक्ने कुरा हो क्या।
के छ त नि यहाँ साडी?
मलाई सपनामा यस्तो यस्तो कुरा चाहिन्छ भनेर, यस्तो यस्तो कुरा चाहिन्छ भनेको थियो, अनि त्यही भएर यो फुकाउन भनेर लगेको।
खोइ
मुर्दार फुक्ने त।
कसले भन्नु सपनामा यो साग फुकाउनु पर्ने? मै दही मोही बिस्कुट, मोही हो कि दुध हो? चिनी त लिएर हिँडेछौ त अनि
त्यो फुकाउनलाई लगेको क्या
तिमीलाई चाहिँ किन फुकाउनु पर्यो?
त्यो चिनी फुक्न छ क्या मैले, त्यो नखा हुँदैन त्यो चिनी।
होइन यिनी त के गर्न लागेको छिन् है, यत्रो यत्रो सामान लाँदै हामीलाई दिँदै गर्छौ क्या तिमी त?
दिएको छु त, लिएरै आएको छु नि, फुक्न मात्रै लग्यो, फुकेर यहीँ ल्याएर म आफैले खाने हो नि खान त, फुक्दिया छैन अहिलेसम्म।
अनि नारी विचार गर किन भनेको त, सिधै सामान फुक्न दिएको भए त पुग्दिन्थ्यो त।
फुक्दैन अरे उसले, चामल ल्याएर हेर्नुपर्छ अरे पहिला। अब नारी नै नहेरिकन हतार पत्ता यो फुकेर हुन्छ झोलालाई। मलाई भएको कुरा त यो यहाँ समातेपछि, यहाँ फुकेपछि, यहाँ यसरी छोएपछि पो थाहा हुन्छ त।
तिमी धामी भन्दा नि तिमी जान्ने रहेछौ त, फेरि तिमी आफै छौ न त के भएर रहेछ भनेर।
मैले छोएर हुने भए जान्थेँ त्यहाँ। म पनि त्यस्तै थिएँ क्या।
धामीले भन्दा त तिमीलाई थाहा रहेछ कहाँ छोरो सन्चो हुन्छ भन्ने कुरा।
मलाई त साह्रै टेन्सन भयो बुहारी। अहिले त्यो जुठे बुढालाई भेटिस् भने कतै हाम्रो आमा त रातभरि पनि सुत्दिनन्, के भा के भा बरबरा बरबरै छिन्। तपाईँ फुक्दिनु न बा, तपाईँले त नफुक्दै अरे नि त, चामल लिएर आइज आँखा त हेर्नुपर्छ, के के हेर्नुपर्छ भने अरे, तपाईँले त नारी विचारै गरिदिनु भएन त। हाम्रो आमा त झन् बढी बढी भएको छिन्, तपाईँले जसरी भए पनि एकचोटि नारी विचार गरेर फुक्दिनु भनेर चाहिँ भन्दैन है, भेटिस् भनेदेखि है, भन्दै है। साह्रै भएको छ क्या मलाई त भने।
मलाई चिया खान नि मन लागेन, चिनी कम छ क्या, ल्याउ त चिनी हालेर बाक्लो दुध हालेर चिया बनाऊँ त।
त्यो हुँदैन, अर्कै चिनी ल्याउँला, यो चाहिँ अब अर्काको नाममा उ गरिसकेको कुरा खान हुँदैन क्या। जे भए पनि एकचोटि उहाँ पुगेर आएको कुरालाई के गर्ने अर्कैले।
के चाहिँ मर्न लागेको रहेछ त, कुनै कालाएर लग्यो नि स्वात्त ठिकै हुन्थ्यो, काली नै आउने रहेछ।
त्यस्तो चाहिँ नभन क्या है, त्यो जुठे बुढोलाई क्या त्यति त भन्दैन के, सासूको लागि त्यति पनि गर्न सक्दिनस् त तँलाई,
सक्दैन म कोहीलाई केही भन्न, आफ्नो यहाँ मर्ने बेलामा उही धामी चाहिएछ धामी चाहिएछ, अब के को लागि बाँच्ने हो र? भइगयो मर अब, तिमी बाँचेर नि केही काम छैन, अब मऱ्यो भने तिम्रो ज्यानलाई नि सुख मलाई नि सुख, झिझो।
त्यस्तो नभन्न। अब म बाँचेर चाहिँ यसलाई के साँगुरो भयो होला, यसलाई के चाहिँ साँगुरो गर्ने होला मैले? यस्तो छ क्या, आफ्नै बुहारी यस्तै छ। त्यो जुठी मुर्दर देख्दा नि अहिले त रिस उठिरहेको छ मलाई त। अब मैले के चाहिँ आइडिया लाउँ त त्यो बुढोलाई? अब सोच्न पर्यो अब के भनेर जाने भोलि भनेर।
ल बा राम्रोसँग हेरिदिनु त, म हिजो पनि आएको थिएँ।
ल ल म राम्रोसँग हेरिदिन्छु, जस्ताका तस्तै खुट्टाइदिएरै म हेरिदिन्छु, चिन्ता नमान, ढुक्करी बस। अँ नानी, यहाँ जोखानामा त के निस्क्यो भनेदेखि तिमीले घरमा कुललाई धुमधङ्कार गरेर चाहिँ एक नम्बरमा, अर्कोतिर त्यो नाग पूजा छ नि, नाग, त्यो नाग पूजा गरेर हिँड्छ।
हजुर।
अर्को
नाग पूजा त अब घरमा छोरा मान्छे नभएर नगरेको हो नि त बा, अब छोरी मान्छेले नाग पूजा गर्नु हुँदैन भन्छन् क्यारे।
अब त्यही देखाउँछ, नाग पूजा गर्नु, घरको कुल्यानलाई धुप धङ्कार दिनु, रक्षा गर्नु भनेर यहाँ दुईटा कुरा देखायो। अनि अब अर्को कुरो त्यो घर मुनि तिम्रो गणेश देवी पनि छ
छन् बा।
हो, त्यो गणेश देवीलाई अब सके त दिने पूजा गर्नु, त्यति सक्दैन भने महिना एकपल्ट पूजा गर्नु, यदि महिना एकपल्ट गर्नु सकेन भने वर्षमा गर्नु होइन, अब वर्षमा पनि गर्नु सकेन भने एक वर्ष गर्नै पर्छ। अनि त्यो मन देउताको थान वरिपरि सफा सुग्घर गरेर हिँड्छ, फोहोर गरेर छ, त्यसलाई सफा सुग्घर गरेर वर्षमा एक एकपल्ट म धुप टङ्कार गर्छु भनेर त्यहाँ बोल्नु बक्स्याउनु, यो तिनवटा कुराहरूले चाहिँ तिमीलाई पिर्याएर छ नानी।
अब हुन त हो बा, अब गणेशलाई र उसलाई त बरु कुललाई त गर्थेँ म आफै, अब नागलाई पूजा गर्नु हुँदैन छोरी मान्छेले भन्छन्। भोलि बिहानै आएर तपाईँले गरिदिनुहुन्छ त नागलाई चाहिँ बा?
के आयो? केले टोक्यो?
होइन के हो, को कराउँछ यस्तो? आमा
मलाई यस्तो लाग्छ।
आमा आमा के भयो? आमा आमा के भयो? आमा के भयो?
मलाई केले टोकिरहेछ सिरिङ सिरिङ। हेर बुहारी, टोक्यो मलाई खायो।
कहाँ कहाँ?
रातो टावर भएको छ यार, त के भएको छ?
होइन कहाँ? बा बोक्सी मन्त्र सिक्न लाग्यो क्या हो? मर्छन् रे यो।
मलाई कसले के गरिदियो बुहारी?
बोक्सी मन्त्र सिक्दा त वार्की पार हुन सकेन भने मर्छन् रे। के भयो?
होइन, मैले सिक्न लागेँ होइन, मलाई कसले के गरिदियो?
के हो त? के गरिदिउँ त अब? धुपो चिता ल्याएर मन चाइदिउँ?
तैँले गरे हुँदैन।
कसले गर्ने त अब? को छ त? के भयो भनेको? ल बौलायो क्या आमा तिमी त? के भयो आमा? के भयो भनेको? अनि के गर्छौ?
बुहारी बुहारी बुहारी,
के भयो? सुनेछु के भन।
मलाई त केले छोपिरहेछ।
के गर्ने त अब? के गरिदिउँ? नवीनलाई बोलाइदिउँ?
होइन, नवीनलाई होइन, त्यो जुठेलाई बोलाइदिनु पर्छ बुहारी।
जुठेलाई
त्यसले हात नहेरिकन मलाई निकै हुँदैन। मलाई हिजै थाहा थियो, त्यसले हिजो हात हेरेर गयो भएदेखि मलाई यस्तो त हुँदैन थियो नि। त्यसले हात नहेर्दै भएर आज यस्तो भइसक्यो।
आँखा त हेरिदिन्छ होला नि त, आँखा लिएर जाऊँ न त। हिँड,
हेर यहाँ केले टोकिसक्यो मलाई, आइसक्यो।
केही छैन क्या आमा।
भने तैँले पत्याउँदैनस्, मेरो कुरा कसैले पत्याउँदैन।
जुठे पख के म जुठेलाई फोन गरिदिन्छु। ल जुठेलाई फोन गरिदिन्छु। मोबाइल कहाँ छ?
नानी, नाग पूजा भनेको जहिले पाइले उहिले पूजा गर्नु हुँदैन। धुप धङ्कार अक्षता उठाएर राखेर अनि नाग पूजा गर्ने दिनमा पूजा गर्नु। अब आइमाईले हुँदैन भने एउटा त्यो बाहुन छ नि, बाहुनलाई ल्याएर पूजा गर्नु नानी, त्यति गर्नु।
त्यही गर्न पर्ने रहेछ बा, अब मलाई त्यति थाहा पनि भएन, त्यही भएर गरेन, अब छोरी मान्छेले हुँदैन भनेर।
अब लोग्ने मान्छे वरिपरि
हेलो जुठे बा, यहाँ मेरो आमालाई के भयो के भयो? अँ तुरुन्तै आइदिनु त ल। ल
अहिले म जानु पर्यो, म जान्छु। सुनिताको सासू अब एकदम बिरामी छ अरे, अब सुनपानी छर्किए भनेर राखिदिए भनेर नि भनिदिएको छु।
ए अनि ती काकी त हिजो यहीँ आइरहेको थिएँ, म नि त्यो जखाना हेराउन पर्यो भनेर आएको थिएँ। तिनी त फेरि तपाईँलाई के के पो भन्दै थिइन् त, मेरो 2000 पैसा पनि खाइदियो, त्यसले राम्रो काम पनि गर्दैन, कुखुरा अन्डा सबै खाइदियो, खत्तम मान्छे रहेछ त्यो, म त त्यो पैसा फिर्ता लिन आएको पो भन्थिन् त हिजो त। फेरि मसँग फेरि आज किन बोलाए त?
आउन त हिजो आएको थिएँ, अब नारी विचार गरिदेऊ भन्थ्यो।
नारी विचार गर्दै भन्थ्यो।
अनि मैले चाहिँ के भने भने नारी विचार म गर्दिनँ, म नारी विचार गर्नु मैले छोडिसकेँ। यदि हेर्नै छ भनेदेखि म हेरिदिउँला, अक्षता ल्याऊ भनेर चाहिँ मैले ढोका सोका थुनेर म गएँ नानी हिजो।
ए ती काकी के बौलाकी रहेछन् त, तिनी त हिजै अस्तिबाटै बौलाकी थिइन् कि क्या हो त? मलाई त त्यस्तो भनेर ए म यहाँ जोखाना हेरेर जान्छु भनेको मलाई त घोक्र्याएर मुन्ट्याएर पो पठाकिन् त फेरि तिमीले त।
अब मैले त्यही भनेँ, अब भएको कुरा अब मलाई यस्तो भयो उस्तो भयो भन्यो। मैले त अब हस्पिटल जाऊ या उपचार गर्नुपर्ने लगानी छैन भनेर नि भन्ने। अनि उसले त के भन्यो भने होइन नारी विचार गर, नारी विचार गर्नै पर्छ भने।
ए
अनि मैले चाहिँ नारी म विचार गर्दिनँ, मैले छोडिसकेँ, यति गर्नुपर्छ भने अर्को दिन आऊ अक्षता लिएर भनेर। अनि म त ढोका थुनेर हिँडेँ नानी म त।
ए ल त नि जानु बा, म नि गएँ। अब फुक्ने खालको बेथा होइन रहेछ, अब त्यही कुललाई धुपधार गरिदिन्छु अनि मन्दिरमा त्यहाँ पूजाआजा गरौँला। अब त्यो नागलाई धुप अक्षता उठाएर राखिदिन्छु, अहिले गर्न मिल्दैन भने अनि पछि गरौँला। तपाईँ पनि जानु न, तपाईँ त्यस्तो साह्रै भएको भए किन बसिरहनु
ल ल अब यता सुन नानी, अब राम्रोसँग अब कुलेनलाई चोखो मुखले धुप धकेर गरिदिनु, नाकलाई अब त्यो अक्षता उठाएर राखिदिनु, जहिले बाहेक गर्ने कुरो हुँदैन। घरमुनिको त्यो गणेश देवी छ नि, गणेश देवीलाई मैले अब सके महिना एकपल्ट गर्नु, नभए वर्ष एकपल्ट सरसफाइ गरेर चट्ट गरेर राख्नु।
हस् ल, मैले बुझिसकेँ, अब गर्छु, जानु तपाईँ।
ल मैले लाग्छु। अब
ल।
नि के डर लाग्दो यस्तो। सुनपानी छर्किदेऊ भन्छन्। ल सुनपानी हो, सुनपानी। ल चोखो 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 चोखो। ल शान्त शान्त शान्त, ल शान्त।
मलाई झुठे धामी नै चाहिन्छ, अरू हुँदैन।
ल ल ल आउँदैछन् आउँदैछन् आउँदैछन्। कम भयो क्या सुनपानी छर्केसी?
आउँदैछन्।
आउँदैछन् क्या? आउँदैछन्। ए आउँदैछन् भनेर कम भएको? ए ल ल ल आउँदैछन्। ल कस्तो व्यथा हो त नि यो, आउँदै भयो नि कम हुने, जाँदै भयो नि कम हुने।
भरे मलाई साँच्ची नै क्या, मलाई साह्रै गाह्रो भइसक्यो, मलाई साह्रो गाह्रो भइसक्यो। तैँले पत्याउँदिनस् मेरो कुरा। हस्पिटल जा भन्छस्, कहाँ कहाँ जा भन्छस्। मलाई कस्तो भएको छ मलाई थाहा हुन्छ नि।
ल ल
हिजो त्यसले नारी हेर्दै भएदेखि मलाई यस्तो हुँदैन थियो नि।
होइन नारी नै हेर्न पर्ने के छ र यो नारीमा? खोइ
तैँले हेरेर देख्छस् र के छ भनेर हेर्ने मान्छेले हेर्नु पर्यो नि देख्न त। बुहारी
आउँदैछन् क्या, आउँदैछन्, आइहाल्छु भनेछन्।
के भएछ फेरि? अब बेलामा फोन गर्छ, छिटो आऊ भन्छ। कमलालाई के भएछ?
शान्त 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 शान्त।
ए
ल हेर के भयो के भयो हेर्नु त।
के भयो त?
खै कान्छन् यस्तो लोगलोगी।
के भयो तिमीलाई, के भयो? अहिले काम्ने मात्र छ।
के हो, मलाई के भएको छ तपाईँलाई थाहा हुन्छ, मलाई के थाहा छ त? मेरो नारी नहेर्दैन हिजोदेखि म सुतेको छैन।
नारी हेरिदिनु रे नारी।
ओइ ना, ओइ नारी ल्याऊ, नारी म हेरिदिन्छु, ल्याऊ यता देऊ देऊ। ब चुप लगाएर बस। ओइ नारी ल्याऊ त, म जस्ता ततै खुटाइदिन्छु।
ल देऊ आमा नारी।
ल
ल ए नारी देखाउनु नपाएर बौला थिइन्। ल
के रहेछ?
अर्को नारी, अर्को नारी आउँछ क्या, म सबै खुटाइदिन्छु क्या, म सबै खुटाइदिन्छु।
राम्रो छ, राम्रो छ, कति राम्रो छ है मेरो हात।
अर्को नारी देऊ रे के
अर्को नारी त
बौलाइन् कि आइन् त।
दुइटै हात हेर्ने, दुइटै हात हेर्ने हो धामीमा।
हेर्नु पऱ्यो नि।
यता सुन, यहाँ विचारमा के आयो भने हस्पिटल जानु, उपचार गर्नु। यहाँ त के पनि छैन, के पनि देखिनँ मैले।
होइन, हस्पिटल गएर मलाई निको हुँदैन, हुँदैन, हुँदैन।
हुन्छ हुन्छ,
तपाईँले मन्त्र गर्नु पर्छ। हुँदैन, मलाई हुँदैन।
होइन डाक्टरलाई भन्दा बढी त बिरामीलाई थाहा त, अनि के यस्तो भनेको के मन्त्र हो र गरिदिन्न त?
होइन अहिले त अब हस्पिटल जानुपर्छ।
हस्पिटल हुँदैन बारी।
यहाँ त के पनि देख्दैन, सर्लङ्ग त्यो मानसिक हस्पिटलमा गएर उपचार गर्नुपर्छ।
होइन, मलाई भेट मसल डङ्किनी बङ्किनी त्यता बाटोको हो।
ए मानसिक रोग पो लागेछ
मलाई अरू केही भएको छैन।
होइन होइन, छैन, नगरौ।
होइन, होइन, छिटो फुक्दिनु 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 चाँडै।
यहाँ त अब नारी विचारमा त अब हस्पिटलै गएर औषधि खानै पर्छ। हेर यहाँ त के पनि लागेन, के पनि देखा पनि छैन।
खानु। डाक्टरले मान्छे मर्ने औषधि खुवाइदिन्छ, मार्न खोजिरहेछ मलाई यिनीहरूले।
मार्दैन मार्दैन,
तैँले सिकाइसक्यो हो।
साँच्चै, यिनलाई त मानसिक रोगै ला होला के साँच्चै।
मानसिक रोग आएर त्यो हस्पिटल लगेर त्यहाँ लगेर 2-3 महिना राख्नुपर्छ।
होइन, जुठेले फुक्ने रोग हो, मलाई थाहा छ, मलाई थाहा छ भने।
ए त्यस्तै भन्छन्। हुन्छ बा, ल धन्यवाद तपाईँलाई है, आइदिनु भयो, अब यत्रो धारा आइदिनु भयो।
ल ल,
यिनलाई त म लर भर्नै गर्छु नि बा।
3 महिना जति राख्नुपर्छ।
लाउनु फुक्दिएको
होइन, म तपाईँको घर जान्छु, त्यहीँ निको हुन्छ, हस्पिटल होइन।
तपाईँको घर।
होइन होइन, अब हस्पिटल जाने त्यहाँ सबै डाक्टरले हेर विचार चेक गरेर त्यो अनुसारको औषधि खुवाइदिन्छ
मलाई सपनामा पनि त्यही भनेको छ।
होइन मानसिक रोग लागेको मान्छेले कहिल्यै पनि मलाई मानसिक रोग लागा भन्दैन भन्ने कुरा त मैले सुनेको थिएँ के।
के। जाऊ हस्पिटल जाऊ, ल
जुठे बाकोमा जाने, जुठे बाकोमा जाने, ल जुठे बाकोमा जाने, ल
नानी त्यही गर्नु, हस्पिटल लिएर जानु है।
होइन क्या, जुठे बाकोमा, जुठे बाकोमा, ल जुठे बाकोमा, ल जुठे बाकोमा जाने है। ल बा हाम्रो यहाँ ढोका लगाइदिनु त, म आमालाई तपाईँकोमा लिएर जाँदै गर्छु है।
ल ल, जाँदै गर्नु, जाँदै गर्नु।
ल ल आउनु, ल
होइन, म जुठेवासितै जान्छु, तैँले लानु।
होइन जाऊ जाऊ, अहिले जाऊ, त्यहीँ जाऊ, त्यहीँ गएर बस।
यसले हस्पिटल लान्छ मलाई।
लग्दैन क्या, हिँड।
जाऊ जाऊ जाऊ,
मैले फेरि राम्रो मनले भनेको छु नि आमा।
त्यहीँ गएर बस होइन, अहिले आउँछ, जाऊ।
आऊ आऊ,
उसले हस्पिटल अब लान नै सक्छ, उपचार गराउन नै सक्छ, राख्न नै सक्छ। जाऊ जाऊ जाऊ,
मान्छे जाने कि कहाँ जाने? चप्पल यो चप्पल लाऊ, छिटो छिटो छिटो। मानसिक रोग हो क्या यिनको, मैले थाहा पाइसकेँ। अब यिनको यो दुखाइले जान्छु नि। ढोका सोका लगाइदिएर जानु ल। यिनलाई म अहिले लगाइन् त यस्ता मानसिक रोगीले त मान्छे मार्न नि सक्छन्।
ल ल ल
ल
ल, लिएर जानु, लिएर जानु, लिएर जानु, फगाइ फगाइ लिएर जानु, फगाइ फगाइ। होइन के गरेँ भने के गरेँ?
म जान्नु त्योसित, म त्यसले मार्छु, म जान्नु, त्यो मेरो दुश्मन हो।
यसो गर, यसो भन न, जुटे पाएको घरमा उपचार गर्न लाने भनेर बाटो छालेर सुट्ट लिएर जाउँ न।
बहिरी छन् र उनीहरूले औँलामा लिँदै भन्ने हो बाजे फेरि के हो, लाटो हो कि बाटो हो?
जाऊ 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 जाऊ, ल
कस्तो मलाई यहाँ हानिदिनु म त सक्दैन। ल लग्नु तपाईँकै घर लग्नु, त्यसो भए तपाईँको बिरामी तपाईँकै घर लग्नु, ल लग्नु।
यसो गर न, मेरो घर लिएर जानु।
त्यहीँबाट फकाएर फुलाएर कसरी हुन्छ पठाइदिनु होला।
अब
कस्तो नराम्रो हान्यो नि मलाई त यहाँ, कस्तो राक्षस रहेछ नि त।
जोखानमा हेर्दा त अब के पनि छैन, अब गर्नै पर्छ भने अब गरिदिउँला नि त, मैले छुएर निको हुन्छ भने अन्साइ पन्साइ गर्नुपर्ने छ भने गरिदिउँला।
जानु ल लग्नु।
ल हिँड हिँड हिँड, ल हिँड।
के रोग रहेछ यस्तो अनौठो, कस्तो अचम्मको रोग रहेछ फेरि होइन। यस्तो रोग त आजसम्म कसैलाई लागेको थाहा पाएको थिएन म त। यिनलाई त तिनै बाले भने जस्तो मानसिक रोगै हो के, नत्र त यस्तो त हुन्थेन। कहाँ अब जुठेको घर जान्छु रे, जुठेको घर लग रे, अब स्वास्नी नै भयो जत्तिकै। अचम्मै पो छ त बाबै, के हो यस्तो?
यो हुँदैन खाँदाको मान्छे यो पछि पछि किन आएको, हस्पिटल जा भन्ने मान्दैन, बेकार। केही भन्नुपर्ने आफ्नो बोयफ्रेन्डलाई कुट्या तातो नछारो नआइज भन्दा नि मान्दैन, पछि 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 आउँछ। अनि के भयो र पछि पछि आएको भने?
मलाई अस्पताल जाने रोगै लागेको छैन, मलाई थाहा छ नि त नि। अनि तपाईँले फुकेर मात्रै निको हुन्छ। अघि तपाईँले एकछिन हात हेरिदिएर पनि मलाई कति शीतल भएको थियो। अनि बुहारीले अस्पताल लानु खोज्छ अनि नकुटे के हो नि त त्यो बुहारीलाई।
तातो चाहिँदो नचाहिँदो कुरा खुरुक्क हस्पिटल जाऊ, यो पछि पछि लाएर आउने होइन।
त्यस्तो नभन्नु।
आफ्नो उपचार गर्नका लागि त आफूले जान्नु पऱ्यो नि त।
अहिले फेरि
यो पछि पछि लाएर आएर हुन्छ?
मैले जानेको छु त नि, अनि त्यही जाने भएर त पछि पछि आएको त नि। अनि अस्पताल जाने रोगै लागेको छैन मलाई,
जे जानेछ जे गर्छ ऊ डाक्टरले जानिरहेको छ।
खालि डक्टर डक्टर।
कुन रोगले के औषधि खाने, कुन रोगलाई के औषधि दिने, कुन रोगलाई के गर्नु सबै थाहा छ।
अघि त तपाईँले रिसाइ रिसाइकन हात हेरिदिनु भएको थियो, त्यही पनि अलिअलि त सन्चो भएको थियो। अब फेरि एकचोटि हेरिदिनु न त नि। अनि अलि माया गरेर राम्रोसँगले हेरिदियो भए त निको भइहाल्थ्यो नि।
यो हात हेर्ने बेथा होइन के, जोखाने हेर्नुपर्छ, चामल ल्याएको छैन।
ल्याएको छैन, खालि चामल चामल चामल। चामलले ल्याउनु व्यथा पनि होइन नि, मलाई पनि थाहा छ नि। अब त म त घर गयो भनेदेखि, हस्पिटल गयो भनेदेखि, त्यो बुहारी भाटा गयो भने त मलाई त काम आइहाल्छ। लग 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 हुन्छ। त्यो घरमा टेक्न साथै जिउ त थर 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 काम्न थाल्छ। म त जान्न अब त, म त यहीँ बस्ने, यहीँ बस्छु म त। यहाँ आएपछि आनन्दै, काम्नी पनि आउँदैन, केही भएको छैन।
यो
मलाई त हलुक्को भएको छ, कस्तो आनन्द भएको छ अहिले त, कस्तो सबै रोग जति हराइसके जस्तै भएको छ।
अनि कस्तो कस्तो मान्छे आउँछ भने तातो न छारोसँग भने कुरो एउटा भने पछि पछि लाएर आउँछ बा, आउनु पर्दैन भन्दा नि आउँछ, जा भन्दा नि जाएन।
त्यस्तो नभन्नु न, तातो न छारो त
रोग लागेको छ एकातिर, अब एकातिर अन्साउने पन्साउने पोख्ने भन्छ। कुरो कसैले जाने, कसैले गएर उपचार गर्ने।
धेरै नकराउनु न भनेको। कस्तो मलाई निको भइसक्यो त अहिले त। हेर्नु त अब अस्पताल जानुपर्छ। अब तपाईँले त्यस्तो भनिदियो भने त फेरि बिरामी हुन सक्छु नि म त। नभन्नु है अब त, अस्पतालको कुरै गर्नु हुँदैन। अस्पताल भनेर सुन्न साथै कानमा अस्पताल भन्यो भनेदेखि त मलाई त फेरि काममा कामु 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 लागेर क्या यो पुरै क्या लग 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 भएर मुटु नै हल्लिएर आउँछ मेरो त। त्यस्तो हुन्छ।
मैले हात हेरेर पनि चलन गरेँ होइन।
अघि त हेरिदिनु भएको थियो त नि, रिसाएर भयो नि।
अब यसो त्यो बहुतै त्यो सहनै नसक्ने भएर सानै खतरा देख्यो भएर यसो गरिदिएको मैले। ल हेर्ने हो भने अझै ल्याउनु
अब त जान्न घर म त, तपाईँकै घर छ होला नि चामल, त्यही हेरिदिनु न भइहाल्छ।
चामल चामल
म त जान्न अब त, त्यहाँ गएपछि मलाई काम आउँछ क्या। अघि देख्नु भएन त्यस्तो भएको? कस्तो क्या तपाईँ त। म त अब यहीँ बस्ने हो, अनि त्यहाँबाट अनि पुरै निको हुन्छ अनि मात्रै जाने हो।
हेर न हेर,
अनि त्यो बुहारीले पनि थाहा पाउँछ नि त, ऊ अस्पताल जा अस्पताल जा पख्नु त मलाई यहाँ 2-4 दिन यहाँ राख्नु होइन तपाईँ घर, अनि चट्टै निको भएन भनेदेखि मलाई भन्नु ल, ए अस्पताल जाने रोगै होइन रहेछ हाम्रो सासूलाई त भन्छ बुहारीले पनि तपाईँले पनि, ए अस्पताल जाने रोग त्यस्तो त भएर रहन्छ, म त दिमागै खुस्किया होला जस्तो लागेको थियो त्यो दिन देख्दा त होइन रहेछ पो त भन्ने तपाईँले पनि थाहा पाउनुहुन्छ।
यो न्यासी परेर नजिक नजिक परेर म तिम्रै घर बस्छु 2-4 दिन भने नभन, तिमी अर्का छोरी बुहारी, अब अर्का बस्नु पनि हुँदैन। सत्य गर्छ भने बरु 2-4 दिनमा आउनु, यहाँ बास बस्ने गरी चाहिँ नआउनु।
त्यस्तो नभन्नु, म त भित्रै घर बसौँ बसौँ लाग्छ।
होइन होइन, त्यसो नभन, त्यसो नभन,
म त भित्र गएपछि झन् निको हुन्छ मलाई। हिँड्नु पऱ्यो तपाईँ पनि।
होइन जाने होइन। मैले अघि नै भनिनँ, तिमी छोरी चेली अर्काको बुहारी अर्काको श्रीमती भएको मान्छे
अर्काको त हो नि, तपाईँको त होइन त नि। अनि के त अर्काको भएर के भयो?
भए पनि यहाँ बास बस्नु चाहिँ हुँदैन। बास अब यसो बरु हप्ता दिनमा आउनु के, बरु यसो के लाग्छ कसो लाग्छ
एकछिन जान्छु, अहिले फेरि काम दिन्छु अनि थाहा हुन्छ। खालि हप्ता दिन हप्ता।
जानै पर्ने।
यो मकै जम्मै ढलेछ अरे शिव, के चाहिँ गर्ने होला अब? यस्तो हुने बेला ढलिदिने, अब भाँचम हरियै छ, झन् घुन लाग्ने होला, यसै त घुन लाग्छ। अनि नभाँच मुसाले खाएर सक्दिने होला। यो चाहिँ अब
किन एक्लै भुनभुनाएर बसेको हो?
हेर त मकै ढलेर मेरो
धेर मल हालेपछि त्यस्तो त हो नि, ढलिहाल्छ नि।
के को
बाक्लो राखेपछि त्यो लिङ्गुडो इत्रु इत्रु बोट हुन्छ, अनि पानी आउने बित्तिकै ढलिहाल्छ। अनि तिम्रो सासू त बिरामी छन् रे भनेर जुठेमा गइथ्यो त फेरि।
जुठे बा गएको थिएँ, जुठे बा घुवा गसी कुन्नी के के गरिदिए, अलि सन्चो भयो जस्तो भएको थियो। जुठे बा जान नपाए सन्चो हुन्न भने नि, अनि जुठे बा लिएर गहन के।
तिम्रो सासूको पनि के के बहाना हो, के के बहाना हो, म त केही बुझ्न सक्दैन।
साँच्चै होला है, बिहान त लुक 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 कामेर मलाई यहाँ केले टोको भनिछिन्, यता हानिछिन्, यता टोको भनिछिन्, यता टोको भन्छन्। म त डराएँ बोक्सा सिकाउँदाखेरि आधी अधुरो सिक्छन् रे कि, कोही कोहीले पुरै सिक्न सक्दैनन् रे, अनि मर्छन् रे त्यस्तै भएर भन्ने सुनेको थिएँ। अनि म त डराएँ भाइ, साँच्चै मर्ने हुन् कि भनेर, धन्न मरिने नि मर्न त फेरि।
पागल जस्तो कुरा गर्छन्। घडी मसँग ए जुठे बुढालाई 2000 दिएको थिएँ, त्यही फिर्ता लिन आएको भनेर हिजो जुठे बुढाकोमा बसिरहेको थिएँ। अनि फेरि नवीनसँग चाहिँ उहाँ ए म त तिमीले फुकेको विषय हुँदैन, मलाई त जुठे बुढाले फुकेपछि ठिक हुन्छ भनेर उसलाई फेरि फुक्नै दिनन् रे भन्छन्।
बा भाइ मलाई केही नसुनाऊ, म त मकैले यहाँ टेन्सनले मर्न आँटेछु, तिनको टेन्सन मलाई लिनु त छैन, म त यहाँ फर्सीको मुन्टा खोज्न आएको हो।
अलिअलि त पाक्न लागेछ त मकै।
पुरै पाके छैन, यस्तो भाँच्दा नि अब घुन लाग्ने होला, नभाँच्दा नि मुसा लाग्ने होला, अब के गर्ने।
रातभरि कुन कुलोमा दुम्सेर बसिन्छ, यहाँ बस्नु पर्दैन।
कस्तो त बस्नु पर्दैन नि। अब त राति म बसिसकेँ नि, अब त हात लाग्यो कि बात लाग्यो। अब त्यस्तो भनेर हुन्छ र निकाल्न पाइन्छ र? एक रात राखेर निकाल्न पाएदेखि त जसले निकालिहाल्छु।
ए
म त जान्न, अब त म त यहीँ बस्ने हो।
हात लाग्यो कि बात लाग्यो, तेरै मर्जीले आएर बसेको हो। अब तेरो मर्जीले आएर बस्नु त अब के गर्ने, जहाँ निस्केर यहाँ बस्नु पर्दैन।
त्यस्तो नभन्नु है, त्यस्तो नभन्नु, म त बस्ने हो। अब त म त कहीँ जान्न, अब मलाई बिहा गर्नुपर्छ।
म त बिहा गर्दिनँ, बिहा गर्दा नि गर्दिनँ। तेरो खुसीले तेरो मर्जीले आएर बसेसँग त मेरो बाबु के लाग्ने?
मर्जीले भनेर हुन्छ र? राति राति राख्ने म त फेरि अहिले सबजनालाई बोलाएर फेरि
ए कुन चाहिँ त्यो सुरमा गएर दुम्सेर बस्ने त आफै, अहिले राति राति राख्ने भने
देखिहालेको थियो म जहाँ लुकेर बस्या भए पनि मलाई त्यो राति चाहिँ राख्ने अनि त्यस्तो भनेर कहाँ अनि देख्ने गरी बस्यो भने तिमीले निकाल्छौ भनेर म त लुकी लुकी पनि बस्यो। बिहा गर्नुपर्छ है अब।
म त गर्दिनँ।
गुहार गुहार मलाई जुठेले दुर्व्यवहार गर्यो, मलाई बिहा गर्दिनँ भन्यो, मलाई रातभरि यहाँ राख्यो, एक रात राखेर अहिले चाहिँ निस्केर जा निस्केर जा भन्यो। मलाई यसले दुर्व्यवहार गर्यो, मलाई यसले दुर्व्यवहार गर्यो, जुठेले मलाई बिहा गर्दिनँ भन्यो।
त चाहिन चाहिँ बोल, चाहिँदैन नबोल।
के हो यो बा, के हो यो?
होइन, के पनि भए होइन, यसकै मुखले 12 थरी बोलेको हो। अब यहाँ मैले हिजै भनेको थिएँ, तिमी छोरी हो, चेली हो, अर्काको बुहारी हो, यो घरमा नबस, जाऊ। अब बिमारी हेरौँ आउँदाखेरि बेला बेलामा बरु हप्ता दिनमा एकपल्ट आऊ भन्दाखेरि म यहीँ बस्छु, यहाँ छोडेर जान्न भने उही उसको मर्जीले आएर बस्ने। अब बसिसकेपछि म तिमीसँगै बिहे गर्छु भन्यो, म त बिहे गर्दिनँ भन्यो भने अनि गुवा गर भनेर मुख खोलेको यसैले भाइ।
हिजो नि हिजो बेलुका नि अनि मेरो छोरालाई पनि नभन भनेर मलाई छिटो भात पकाएर खुवाएर सुत्न पठाएको चोटाको कुनामा। अनि त्यहाँबाट अनि छोरालाई पनि नभन भनेर भनेको। अनि राति चाहिँ राख्यो। अनि त्यहाँबाट तिम्रो पनि बुढी छैन, बुढो छैन, मेरो पनि बुढी छैन, बिहा गर्ने भने हो हिजो बेलुका उसैले राख्यो मलाई बिहा अरे, अहिले चाहिँ बिहा गर्दिनँ अरे। म त त्यस्तो भन्न पाइन्छ?
होइन होइन,
त्यस्तो भन्न पाइन्छ मलाई?
तपाईँकै गल्ती रहेछ त।
मान्छेलाई नफसा हेर,
कस्तो नफसाउने नि? तिमीले फसाओ, उसले फसाओ, मलाई किन राखे त रातभरि?
मैले आइज आइज भने हो, आफै बस्यो त।
रातभरि ल्याएर अर्काको अरूलाई राखेर अनि फेरि बिहान निकाल्न पाइन्छ त?
खै धेरै नबोलौँ, बाको पनि गल्ती छ।
पाइन्छ त?
अनि काकी के भएको? अनि बासँग अनि झारफुक गर्नु आउने मान्छे के मेरो बाले मनी मन्त्र लाग्यो क्या?
अनि बस बस भने त के थाहा त, मोनी ला हो के ला हो, उसैलाई सोध्नु पर्छ।
होइन होइन, बस भनेको छैन।
हो अरे
मैले ऊ बरु हप्ता दिनमा एकपल्ट आउनु, यहाँ अरे घर बाख्न आउनु भनेर मैले भनेको हो। अब उही अब बस्छु बस्छु भने तेरो मर्जीले बस्छ त मलाई के टाउको दुखाइ।
त्यस्तो होइन फेरि, होइन त्यस्तो भनेर हुन्छ त?
जस्तो जे भए पनि छोरी मान्छे भएको लाग्छ, छोरी मान्छे गल्ती भएपछि छोरी मान्छे गल्ती हुन्न। अब यहाँ खुर्क बिहे गरेर राख। अब
ए छोरा मान्छे गल्ती र छोरी चाहिँ बोली हुने
के भयो? किन चिच्याउनु भएको काकी तपाईँ?
ओइ
त्यो अन्त यो बुढोले मलाई दुर्व्यवहार गर्यो नि,
के दुर्व्यवहार गर्नुभयो?
हिजो बेलुका
राति यहीँ राख्यो नि।
राति आइरह हो।
त्यही त हिजो बेलुका बालाई यहीँ राखे अरे, काकी काकी भन्थे सानोमा, अहिले त आमै बनिसकेछ।
अहिले बिहान चाहिँ जा अरे।
अब खै फुक्न आएको रहेछ काकी चाहिँ, बा चाहिँ अब खै मनी सन्के लाएर यहाँ राखेको रहेछ।
अनि हिजो अस्ति त तपाईँले त फेरि ए त्यो जुठे कुरो खत्तम रहेछ, त्यसले फुकेको लाग्दो रहेन रहेछ, मैले ए पैसा दिएको थिएँ फिर्ता लिन आएको म त भनेर बुढो बुढो उफ्रिनुहुन्थ्यो त। ए बस्नलाई आउनुभएको रहेछ क्यारे रहने बेला। तपाईँ पनि हरेक बहाना गर्नुहुन्छ क्या काकी, ठिक्क परेछ।
होइन नि, होइन होला भने म त कामेर कस्तो भएको हो नि त नि। अनि मलाई त मनी लाएर साह्रै भित्रभित्र मन पराउनु भएको रहेछ क्या, माया गरेर त्यस्तो त्यस्तो भनौँ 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 लाग्ने, अनि त्यहाँबाट रिस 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 उठ्ने काम्ने त्यस्तो त उहाँले नै गराइदिनु भएको रहेछ क्या। अहिले त निको भयो नि यहाँ आएपछि।
मैले त
त्यस्तो कुरा चाहिँ नगर्नु के काकी, बा त्यस्तो त हुनुहुन्न।
यता सुन, मैले त मन पराएकै छैन, तिमीलाई आँखाले हेरे पनि छैन।
फोन आएको आइगर्छ फेरि।
चिन्ता गर्न आउँदाखेरि बास पनि नबस्छ भनेकै हो।
आँखा चिम्मा गऱ्यो होला हिजोदेखिको, हेरे हेरे छौ हेरे छैन, आँखाले हेरे
अनि म पनि फुक्छु अब काकी, अब बा अब व्यस्तमा छ, ऊ त बाहिर बाहिर फुकी हिँड्छ, एक दिन बस्नु पाउँदैन। अब म घरमै छु, म फुक्छु नि काकी भनेर। ए बाबाले फुकेको सन्चो हुँदैन, झन् व्यथा बढ्दै जान्छ, तपाईँको बाबा हो भने त चट्ट सन्चो पार्छ भनेर हिजो दिन मलाई पनि भनेको थियो काकीले यही कुरा।
ए त्यही त, यसो यिनको कुरा बुझ्दा त बाले चाहिँ होइन तिमीले चाहिँ मन पराउँथ्यौ जस्तो लागिरहेको थियो क्या मलाई त। म यहाँ हेराउन आएको मान्छेलाई पनि घोक्रिएर मुन्ट्याएर कुटेर पठाउने तिमी, अनि अहिले फेरि बा त त्यस्तो छैन नि, हाम्रो त छेउमा पनि बस्दैनन्, छुन नि मान्दैनन् त खै हामीलाई त।
होइन बाले मलाई चाहिँ त्यस्तै बनाऊ क्या, बाहिर बाहिर चाहिँ गर्दिनँ गर्दिनँ बिहा भन्ने, अनि त्यहाँबाट अनि हात पनि हेर्दिनँ हेर्दिनँ भन्ने, अनि म काम्या बेलामा चाहिँ अनि हात समाउँदै मेरो घर हिँड्छ नि निको हुन्छ मेरो घर जाऊँ भनेर लिएर आऊ फेरि।
होइनन्, तिमी चाहिँ त्यस्तो छौ।
त्यो त उपचार गर्नु भनेर पो भने त। त्यस्तो डेन्जर अवस्थाको चाहिँ ज्यानै मर्ला जस्तो अवस्थामा त त्यो ठुलो ठुलो हेरेर त गर्नु सकिएन नि त।
खै काकीको पनि मलाई त निको ढङ्ग ठिक लागेको
त्यति गर्दैन शान्ति हुन्छ।
ल निको र सिको भन्नु पर्दैन क्या, अब हामी बिहा
थिएन क्या।
ल
गर्ने हो भइसक्यो
होइन, म त आमा खोज्न आएको मान्छे भेला भयौ त यहाँ। के भयो आमा, सन्चो भयो?
ओ तिम्रो आमाको चरित्र यहाँ आफै सुन, सुनाउ बुहारीलाई पनि।
के भयो रे?
ख के भयो के भएन, ऊ बालै सोध्दैछ, म मात्रै छक्क परेछु।
बस सुन त,
के भयो आमा, सन्चो भएछौ त? हिँड अब घर।
भयो त नि। अनि घर गएपछि फेरि मेरो मुटुदेखि पुरै कामेर आउँछ। अनि यहीँ बसेको हिजो ठिक भएको थियो, हिजो बस बस भन्यो बाले, हिजो बस बस भने यहाँ बसेँ निको पनि भयो।
बिहा गर्ने रे अब बा र आमा,
अहिले चाहिँ घर जा घर जा भन्यो, अनि घर गयो, घर सम्झिन साथै काम नआउन आँटिसक्यो।
अब घर सम्झेर कामेर मात्रै हुन्छ त, अर्काको घर बस्न पाइन्छ त? अनि अचम्म कुरा गर्छौ त तिमी।
अनि राति बसेपछि बस्नु परेन त अब त।
आफै बसेको
के गर्यौ र राति बसेर?
राति बस कि बस भने जस्तो भए पनि घरमा अर्का घर बसिसकेपछि केही नगरे पनि अब बात लाग्दैन त।
तिम्रो आमा पागल भइसकेछिन् क्या।
रात बसेपछि
अनि हिजो त तिमी आफै तम्सेर अघि अघि आएको हौ।
अघि अघि आफू आए पनि फेरि पछाडि किन किन भन्दै थियो यो बाले। अनि फेरि मलाई पछि चाहिँ अनि बस बस भनेर भात पकाएर पनि खुवायो राख्यो। अनि राति बसेपछि त अब त जानु हुँदैन।
होइन होइन, मैले बस भनेकै छैन। यता सुन तिमी
अब भने त्यस्तो नभन्नु क्या, अब त हामी त बुढाबुढी भइसक्यौँ, अब त बस्ने हो।
हेर त त्यहाँ तिम्रो सासु बौलाको हो कि के हो यो?
ल
बौलाको कि छटाको हो यो?
ऊ फेरि ऊ त्यही भन्छ क्या, ए बौला छैन अहिले चाहिँ मैले सही सत्य कुरा गरेँ हो, यहाँबाट तिमीले निकालिदेऊ भन्दैछ चाहिँ म बौलाउँछु, साँच्ची नै साँच्ची नै काम्छु म।
बल्ल मलाई थाहा भयो क्या, तिमीले हिजो मलाई मुन्ट्याइ मुन्ट्याइ हिजो अस्ति किन जोखाना हेराउन आउँदा त्यस्तो व्यवहार गरेको भनेको त तिमी चाहिँ तिम्रो कुरा बासँग गर्न पाउँदिनँ म भयो भने भनेर चाहिँ त्यसरी तिमीले मुन्ट्याएर पठाएकी रहेछौ। बल्ल मैले कुरा बुझेँ।
के हो बा, तपाईँहरूको सम्बन्ध थियो र?
हाम्रो थिएन।
अनि किन हो त यस्तो कुरा फेरि?
यो यसको मनमा के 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 ल्याएको रहेछ मलाई के थाहा त। म त अब बिरामी मान्छे, उपचार गर्नु आऊ म उपचार गरिदिन्छु भनेर उपचार गर्दाखेरि यहाँ बास बस्नु भनेर भन्थ्यो। त अझ मैले के भने भने तिमी अर्का छोरी हौ, चेली हौ, अर्का बुहारी हौ, कसैको श्रीमती भइसकेको छ, अर्का घरमा बस्दाखेरि यहाँ विभिन्न थरीका कुराहरू आउँछ, तिमी अहिले जाऊ, बरु आउनु परेछ भने हप्तामा एकपल्ट आऊ भन्दाखेरि होइन म यहीँ बस्छु यहीँ बस्छु भनेर उहाँ भित्र गएर पुनः
हिँड आमा, दुनियाँलाई नफसाउ, हिँड क्या घर,
तपाईँहरू जे जे गर्नुहुन्छ गर्नु, म चाहिँ गएँ।
नफसाउ क्या,
यस्तो यिनको रमिता हेर्न मलाई मन छैन। यसै पनि हिजो अस्ति मलाई उहाँ भूत ल्याएर कुटेर पठाएकी हुन्, जोखाना हेर्न आउँदा पनि यिनको यस्तो चलखेल रहेछ, अनि त्यही भएर यस्तो गरेको रहेछन्। म त गएँ, जे जे गर्नुहुन्छ गर्नु।
त्यही त उसलाई त रिस उठिहाल्छ नि। 5 रुपियाँ दिँदै हेराउँदै गर्न पल्किया थियो र अब त म त कहाँ दिन्छु र नि।
ल ल अब धेरै नबोलौँ।
अन्त मलाई मात्रै हो हात हेर्ने जोखाना हेर्ने, अरूले हेर्ने त्यस्तो नभन्न, मलाई निको हुन्छ यहाँ बसी बसी घर गएपछि सम्झिन साथ मलाई काम नै आउँछ मलाई।
हिँड के घर।
हिजो त्यत्रो कामेको देखिनस्,
अनि
के हो बा,
सासूलाई निको भएको हेर्न चाहदिनस्।
अनि यता सुन न नानी, अनि जाऊ भन्दाखेरि मसँग बिहे गरेर यहीँ बस्छु भन्यो।
बिहे चाहिँ किन गर्ने त तिमीसँग?
अनि मैले
कामदार राख त्यसो भए, यिनलाई नवीन दाई काममा राख्नु के घर, तपाईँको भकारो सोरिदिने, गाई दुइदिने, खेत गोडिदिने या घर कसेर लाउने, भात पकाएर खानिदिने।
मैले चाहिँ के बोल्नेखेरिमा हिजो बेलुका यहीँ बसेर रहेछ, बस्नुभयो, बालै राखेको रहेछ। नराम्रो कुरा केही पनि भएको छैन, खानासाना खाएर सुत्नु भएको राम्रै चालले। तपाईँ काकी जानुहुन्छ के, तपाईँ आफ्नै घरमा जानु, के पनि भएको छैन, आफ्नै घरमा जानु।
जान्न म त जान्न,
यहाँ हाम्रो घरमा अब के गर्नु, छोरा मान्छे छौँ हामी, यहाँ अप्ठ्यारो हुन्छ, तपाईँ जानुहुन्छ।
म त जान्न,
काकी काकी भनेको आमा सरिया आमै नै हो मान्छौँ हामी। त्यहाँबाट तपाईँ चाहिँ आफ्नो घर जानु। अब बा पनि अब बिरामी हुन्छ, बिरामीलाई फुके फुके हिँड्छ, दुनियाँ ठाउँमा हिँड्छ, फेरि दुनियाँ ठाउँमा फेरि बटाले ल्याउने होला।
अनि नानी सुन न, अहिले के भन्छ, म यहीँ बस्छु बिहे गर्छु
ल म गएँ, ल मम्मीलाई लिएर जानु।
म जान्न नि, म त जान्न नि,
अनि बिहे गर्छु भन्छ। अनि यता सुन न, सुन्न त कुरा मेरो, ओए यो उमेर भयो अहिलेसम्म कुनै
ओए म त जान्न नि,
अन्न गएर अनि कहाँ बस्छ त काकी?
केटीको अनुहारमा यस्तो ठाडोसितले हेरेको छैन, कुनै केटीसँग बोलेको छैन, कुनै केटीसँग चाहिँ अब अघि पछि लागेको छैन।
अब
यस्तो मान्छेसँग त अहिले म बस्छु बिहे गर भनेर के मुखले बोले क्या?
म त मरिदिन्छु यहीँ झुन्डेर मरिदिन्छु म, बिहा नगर्ने भए म त मरिदिने हो,
ए बा घर नजाने रे काकी यहीँ बस्नु भन्छ। काकी भनौँ कि आमा भनौँ? अब
म त मर्छु झुन्डेर,
ल हेर मर्छु झुन्डेर भन्छ, यस्तो पासो देखाउँछ।
मर्नु मन छ भने, मर्नु छ भने काकी आफ्नै घरमा झुन्डेर मर्नु, ए घरमा चाहिँ मर्नु पाइँदैन।
मर्दिउँ मर्दैन, म यहाँ राति बसेको छु नि त, एक रात बसेपछि त अनि मेरो हक लाग्दैन।
म त जान्दैन है के के हो गर्नु आफै, म त मतलब छैन।
तँ राति भए त कुन ठाउँमा कुन सुरमा धुमधुम गरी बसिस्, यही गाल पार्नु यही न्यु निकाल्ने न्यु खोजेको
पर्दैन, यही घरमा बस्यो।
हिँड के आमा, अहिले गाउँले आउँछ नि, रमिता हुन्छ क्या यहाँ।
गाउँले आउने होइन, मैले चाहिँ सबै गाउँले बोलाएर ल्याएर यहाँ चाहिँ यसले मलाई बिहा गरेन, मलाई रातभरि राख्यो, मलाई यस्तो गरिदियो, मलाई दुर्व्यवहार गर्यो, मलाई मेरो चाहिँ भविष्य जिन्दगी नै बर्बाद गरिदियो राति राखेर भनेर चाहिँ एक रात राखेर निकाल्न आँट्यो, मलाई बिहा गरिदिनु भन्यो भनेर यसलाई चाहिँ म बरु हाँडीको मोसो दलेर यहाँ गाउँबाट निकालिदिन्छु। अब चाहिँ त्यति भएन भनेदेखि चाहिँ मैले त्यो गरिदिन्छु, बिहा गरेन भने त्यही गर्नु।
होइन? के भने यस्तो
तपाईँले पनि हिजो राख्नु हुन्थेन त, छोरालाई भन्न पर्थ्यो। ऊ आएको त छोरालाई भनेको भए छोराले यसो दुई चारजना मान्छे जोड्थे होला, केही आइडिया दिन्थे होला।
गल्ती भनेको मेरै बाको गल्ती रहेछ क्या।
यिनको नि गल्ती नभएको त होइन, तर तपाईँको घर आएर बसिसकेपछि त आफ्नो परिवारलाई त लुकाउन हुन्थेन नि त। तपाईँले खुर्क आफ्नो छोरालाई के गर्ने होला त, कमला आइछ यसो यसो गरी थियो, त्यहाँ गएर बसिछ छोरा, के गरौँ भनेको भए त तपाईँको छोराले केही न केही उपाय लाउँथे। छोराले मनी दिए थिए यस्तो भन्थ्यो, अब छोरालाई केही थाहा छैन। अब तपाईँहरू दुईजनाको कुरा हो मिलाउनु, म त जान्दैन, पठायो भने पठाउनु, राखेन राख्नु हिजो।
यो कुरा मलाई के पनि थाहा छैन। हिजो दिनमा मलाई सल्लाह सुझाव दिए त म पनि केही कुरा गर्थेँ तपाईँसँग। अब जे गर्नु गर्नु, मिलाउने छ कि राख्ने छ कि पठाउने छ तपाईँको हातको जिम्मा, म चाहिँ छैन यसमा चाहिँ।
या कसैसँग सल्लाह सुझाव गर्ने मौकै पाएन, एक्कासी आएर घर बस्छु म यहीँ बस्छु भने।
दिन दशा भनेको बाजा बजेर आउँछ, आउँदैन त।
धेरै कुरा गर्नु पर्दैन क्या, म बोलाएर ल्याएँ मान्छे सबै, म समाज बोलाएर ल्याएर हाँडीको मोसो दलेर कालो जुत्ताको माला लगाएर लहडिदिउँ, गाउँबाट लहडिदिउँ, एक रात राखेर अहिले चाहिँ पर पर सरेछ, पर पर सरेछ गरिदिउँ,
जे गर्नु गर्नु ल। त्यो मलाई भन्यो कि त्यो बालाई भन्नु, त्यो बालाई भन्नु, मलाई भन्ने होइन। बडा काकी नै भन्छु म, काकी के गर्नु
यता सुन, म सोझो मान्छेलाई नफसाऊ, तिमी आफ्नो ठाउँमा जाऊ।
ल, राम्रो सल्लाह गर्नु होला।
जान्न भनिसकेँ त म समाज लिएर म
अहिलेसम्म कुनै केटीको दायाँ बायाँ अगाडि पछाडि नहेरेको नबसेको मान्छेलाई आज फसाउने भने
यस्तो झिझौ यस्तो झिझौ त के कुरा सुन्नु।
मलाई फसाओ, मेरो कुरा पत्याउँछ कि तिम्रो कुरा पत्याउँछ थाहा पाउँछौ अहिले।
अब
बोलाम मान्छे, बोलाम, साँच्ची नै निकाल्नु पर्यो यहाँबाट।
जाऊ, खुरुक्क जाऊ, खुरुक्क जा।
गुहार गुहार आओ, गाउँले आओ, सबजना आओ, यो जुठे बुढोलाई जुत्ताको माला लाएर लखट्न पर्यो गाउँबाट, आओ सबैजना आओ, मलाई दुर्व्यवहार गर्यो, मलाई
त चुप लाएर बस, मेरो गाउँठाउँमा इज्जत नफ्याल, मेरो बदनाम नगर। बदनाम गर्नु हुँदैन के भयो? अब गाउँठाउँमा मेरो बदनाम गरेर के पनि पुग्दैन। अब बस्ने हो, चुप लाएर बस। अब तँलाई यति गरेर तँलाई चित्त मनकान्ति पुग्छ भने अब भयो ल, भएन।
भयो, माया गर्नु पर्यो नि त, अनि भइहाल्छ नि।
अब चित्त बुझ्यो।
म त बस्ने हो, घर जाऊ भन्दैपछि चाहिँ त्यही गर्ने हो जहिले पनि।
बदनाम गरेर कला गर्न पाए जितु, अब जित्यौ, अब तिम्रो मनकान्ति पनि पुग्यो, आत्मा पनि शीतल भयो।
भयो अब।
भयो होइन?
भयो, म भात पकाउँछु अब भित्र गएर।
ल जे जे गर्नुपर्छ गर, यस्ता जबरजस्ती मान्छेसँग बोलेर काम छैन। अब आज पो तैँले जितिस् त, सधैँ यस्तो दिन आउँदैन, भोलि त देख्ला न म जितिहाल्छु नि।
जे जे भने पनि के हुन्छ र, मैले पनि जानेको छु नि कसरी यसको मन जित्न पर्छ भनेर। त म जसरी पनि यसलाई हात लगाइहाल्छु नि, 2-4 दिन त बसौँ न, आजभन्दा भोलिभन्दा त यसलाई म जसरी पनि मपट्टि फरक्कै बनाइहाल्छु नि।